ल, अनलाइनमा आवाज आएको छ कि नै हेर्नु त। अनलाइनमा आएको छ कि नै आवाज भन्नु है। आएको छ। आज के भएको सर, केही देखाइरहेको छैनौ त? देखेको छैन र स्क्रिन? अनि म मान्छे देखेको छु कि नै? ओके, आइरहेको छ भन्नुभएको छ है। आएको छ। ओके ओके, ल thank you. ल, हिजो हाम्रो कहाँसम्म भएको थियो अरे? फ्याक्टर्स एफेक्टिङसम्म भएको थियो है। ल, आजको चाहिँ हाम्रो टपिक के छ रुममा? I think टर्जागिज एनालाइसिस छ है भएको लेख्नु त अर्को टपिक। किन यो स्लो लेखिरहेको छ? यो स्लो लेखिरहेको छ है, यसलाई के गर्नुपर्छ यसलाई? हजुर हजुर, लिमिटेसन भनेको चाहिँ कस्तो भन्दाखेरि कमजोरी, एक्ज्याक्ट मिनिङ चाहिँ कमजोरी नै भयो, तर उसले चाहिँ के के कुरामा चाहिँ हामीलाई भ्यालिड हुन, मतलब भ्यालिडको त अलग कुरा भयो होइन, के के कुरामा चाहिँ गर्दाखेरि डार्सी ल चाहिँ हामीले त्यहाँ लागू गर्न मिल्दैन भन्ने कुरा चाहिँ लिमिटेसन भन्छ। लागु कस्तो भने हुँदा हुँदै पनि नहुने हुन्छ नि, डार्सी ल युज गर्दा गर्दै पनि हामीले रिजल्ट पाउन नसकेको चाहिँ कुन चिज हो भन्नेलाई लिमिटेसन भन्छ है। अब हामीले त्यो बोरिङ गर्ने बेलादेखि हिजो कुरा गरेको थियौँ नि, सबै कुराहरू चाहिँ त्यसमा इन्क्लुड भयो है। आज क्लास कति हो अरे? 8 हो। यो स्लो टिपिरहेको छ है यसले चाहिँ। एकजना त्यहाँ सरलाई बोलाउनु, हजुरले बोलाउनु न एकैछिन है, यो एकदम स्लो टिपिरहेको छ कि। यस्तो लेखिरहेको छैन, के प्रब्लम भयो? कति पेज भयो भन्नुभएको छ? भएको छैन है, भर्खर सुरु भएको। आज आउँदा आउँदा अलिकति ढिलो भयो यो याङ्गो गरेको होइन, बाइकवालाले कहाँ कहाँ हिलो बाटो बाटो लिएर अनि आफ्नो बाइक त फसाएको छ, मेरो पनि यहाँ कपडा बिगारिदिएको छ, जुत्ता सुत्ता सबै बिगारिदिए। पानी परेको थियो होइन, सिधा पिच पिच बाटो जाऊँ भनेर मैले भने, होइन सर कहाँ पिच जाने, म सर्टकट देखाएको छु मलाई, यो जाम त कस्तो सर्टकट रहेछ, बर्बादै होइन धुनुपर्ने हो यो। कस्तो स्लो टिपिरहेको थियो नि। यसरी त हुन्न। एकैछिन रोक्नु है, टपिक नेम। यो पेनले चाहिँ यहाँ बोर्डमा चाहिँ टिपिरहेको छैन राइटिङ। सर आउँदै हुनुहुन्छ, यो सर हेर्नु त के भएको छ, यसरी छोडिरहेको छ पेन लेख्ने बेला यसरी। यता भइरहेछ सबैले। ए ओके। ए।
एक तल्लो हुन्छ।
हस्।
क्लिक गर्नु होला।
माइक्रोफोन यसमा निकालेर कुन नाम देखाउँछ? Change the microphone.
Microphone त्यही नै।
साउन्ड पनि अलिक बोल्ड आउने रहेछ भन्नु। ल, बोल्नुहोस् एकछिन।
हेलो हेलो, बोल्ड आएको छ आवाज? हेलो, अनलाइनमा बन्नु है सबैजना। आयो सर। ल, अब कति लगाएर सुरु गरौँ है। Terzaghi's analysis of effective stress. यो हामीले जुन च्याप्टर पढ्यौँ नि अहिले होइन, क्लासिफिकेसनदेखि लिएर अहिलेसम्म होइन, तपाईँहरूले पार्टिकल कसरी चाहिँ पर्मेबिलिटीले असर गर्छ भन्ने पनि यो पटक सोधिसक्यो भन्नुभयो होइन। सो यो टपिकबाट चाहिँ यो च्याप्टरबाट अब बसेको लास्ट क्वेसन आउन बाँकी भनेको यो क्वेसन मात्रै छ है, हजुरको सिलेबसमा दिएको र अहिलेसम्म नआएको भनेर चाहिँ Terzaghi analysis of effective stress. अब टर्जागीले धेरै ठाउँमा चाहिँ आफ्नो एनालाइसिसहरू दिएको छन् है। आयो सर, कहिले कोही टर्जागीले चाहिँ आफ्नो धेरै ठाउँ चाहिँ त्यो दिएका छन्। अनि यहाँ टपिक चाहिँ हजुरहरूलाई के सोध्छ भनेर हेर्नु पऱ्यो है। अब हामीले फाउन्डेसन पछाडि हजुरको च्याप्टर छ, त्यसमा अलग पर्छन् टर्जागीको। यहाँनिर चाहिँ इफेक्टिभ स्ट्रेसलाई लिएर चाहिँ टर्जागीले के दिएका छन्, इफेक्टिभ स्ट्रेस भनेको के हो त्यो कुरा बुझौँ है त। ल, अब स्ट्रेस भन्नु र एकछिन नलेख्नु कसैले पनि, स्ट्रेस भन्नु र पहिलो कुरा चाहिँ प्रेसर भन्नु हाम्रो एउटै कुरा हो, यो बुझ्नुपर्छ है। स्ट्रेस भन्नु र प्रेसर एउटै कुरा हो। यो भनेको हाम्रो फोर्स अपन एरिया भन्ने फर्मुला हुन्छ, सिम्पल छ है। फोर्सलाई हामीले अर्को टर्ममा चाहिँ वेट पनि भन्छौँ, हो कि नै, अथवा हामीले फोर्सलाई लोड पनि भन्छौँ, ठिक छ। लोड भने पनि, फोर्स भने पनि, अनि वेट भने पनि एउटै कुरा भयो, र प्रेसर भने पनि अनि हाम्रो स्ट्रेस भने पनि एउटै कुरा भयो है। इन टर्म्सहरू चाहिँ अब आइरहन्छ। जस्तै अब यो टर्जागीले चाहिँ यो लोडको टर्ममा दिइरहेको छ है त, कति लोड लाग्यो भने, जस्तै यो बेन्चमा चाहिँ मैले यसरी लोड लगाएँ भने होइन, एक अमाउन्टको लोड लाग्छ, सर्टेन न्युटनको लोड लाग्छ, कति लोड लाग्यो भने चाहिँ के हुन्छ भन्ने कुरा चाहिँ एनालिसिस दिएको छ। अब यहाँ हेर्नु त, यहाँ के छ टर्म एउटा हाम्रो इफेक्टिभ स्ट्रेस भन्ने, सुन्नु त भएको छ है, नथाहा पाए पनि होइन, बिर्सियो पनि सुन्नु चाहिँ भएको छ है त। इफेक्टिभ स्ट्रेस भनेको चाहिँ यहाँ बुझ्नु है, स्ट्रेस भनेको हाम्रो प्रेसर हो होइन। सो टोटल स्ट्रेस जुन छ बुझ्नु है, एउटा तिनवटा हुन्छन् हाम्रो स्ट्रेस। टोटल स्ट्रेस जुन सोइलमा लाग्छ त्यसलाई हामीले सिग्माले डिनोट गर्छौँ, ठिक छ, टोटल स्ट्रेसलाई। त्यसपछि स्ट्रेस, इफेक्टिभ स्ट्रेस हुन्छ, इफेक्टिभ स्ट्रेस हुन्छ, इफेक्टिभ स्ट्रेसलाई चाहिँ हामीले सिग्मा बार अथवा कहीँ कहीँ सिग्मा यस्तो ड्यास भनेर पनि लेखेको हुन्छ, ठिक छ, यसले डिनोट गर्छौँ। अर्को हुन्छ हजुरको pore water pressure, pore water pressure, pore water pressure भनेको हजुरले पानीले चाहिँ सोइलमा हुने जुन भोइड हुन्छ नि, हावा र पानी हुन्छ सोइलमा होइन, त्यो पानीले चाहिँ सोइलको चाहिँ जुन बिचको त्यो भोइड हुन्छ त्यहाँ चाहिँ कति प्रेसर दिइरहेछ भन्ने कुरालाई के भन्छन्, पोर भनेको प्वाल भइहाल्यो होइन, सोइलको वाटरले दिएको प्रेसर, यसलाई हामीले युले डिनोट गर्छौँ है त। ल अब हेर्नु, यसलाई डिनोट गर्छौँ भने यो जुन टोटल स्ट्रेस छ हेर्नु है, सबैभन्दा धेरै भनेको टोटल स्ट्रेस हो कि होइन। टोटल स्ट्रेस भनेको यिनी दुईटाको हाम्रो सम हुन्छ, ठिक छ। टोटल स्ट्रेस भनेको के हुँदैछ, effective stress plus stress given by water to the pore of the अथवा to the void of the soil है। यो कुरा चाहिँ थाहा पाउनु पऱ्यो टोटल स्ट्रेस भनेको। अब भर्खर हामीले भन्यौँ स्ट्रेस भनेको हाम्रो लोड अपन एरिया अथवा फोर्स अपन एरिया होइन। सो मैले लोड भन्ने कुनै टर्मलाई चाहिँ क्यूले डिनोट गरिदिएँ भने यसलाई क्यू अपन ए लेख्न पायो कि पाएन होइन। यसरी यसरी चाहिँ फर्मुला थाहा पाउनु पऱ्यो है त। ल यो चाहिँ नर्मल कुरा हो, हजुरहरूले थाहा पाउनु पर्ने मात्रै होइन, इक्जाममा सोध्ला भन्ने छैन। टर्जागीको एनालाइसिस सोध्यो भने चाहिँ यिनी कुराहरू चाहिँ अब आउँछन् एकछिनमा, त्यही भएर चाहिँ यसको पहिले प्रि जानकारी राखौँ है त। ल अब चाहिँ हामीहरू जाउँ टपिकमा बल्ल। यो लेख्नु त पहिला topic Terzaghi's analysis of effective stress.
सर, लोड र वेट हुँदा युनिट फरक पर्दैन र? सरी, पर्दैन है। लोडको पनि युनिट हजुरको न्युटन हुन्छ, वेटको पनि न्युटन हुन्छ, फोर्सको पनि हाम्रो न्युटनै हुन्छ है त। साउन्ड अहिले पनि सानो छ, चेक गर्नु है। साउन्ड अहिले कस्तो आइरहेको छ एकचोटि भन्नु है त। अनलाइनमा सानो छ कि ठुलो छ? ठिक छ भन्नुभएको छ, ल ठिकै छ, ओके। ल टपिक लेख्नु, Terzaghi's analysis of effective stress भनेर लेख्नु है त। ल अब यसको बारेमा चाहिँ हल्का के लेखौँ पहिला। ल पहिला चाहिँ टर्जागीले के भनेको छ भन्ने कुरा सर बुझ्नु है। यहाँनिर चाहिँ यदि हामीले एउटा कुनै यसरी भेसल छ यो, यसमा चाहिँ हामीले हेर्नु है, यसरी सोइललाई राख्छौँ है, यसरी कम्प्याक्ट गरेर यसरी हामीले सोइललाई राखेका छौँ। यो 5 मार्क्सको लागि आउने टाइपको क्वेसन छ यो, डेरिभेसन टाइपको। यसरी सोइललाई राखौँ है। यो सोइललाई राख्ने बित्तिकै यो पुरै सोइल हो है त। अब ग्रेन्सहरू चाहिँ मैले अलिअलि अर्को अर्कै बनाएको छु, तर यो पुरै एउटा सोइल हो है। एउटा सोइलमा मैले यहाँनिरबाट हेर्नुहोस् है, यसरी मैले यहाँनिर कुनै एउटा लोड दिएँ, क्यू भन्ने चाहिँ एउटा मैले लोड दिएँ है, यसरी दाबेँ सोइललाई माथिबाट यसरी दाबिरहेको छु भनेपछि अब यो जुन लोड छ यो तलसम्म हेर्नु है, माथि लगाएको लोड त तलसम्म त असर देखाउनु पऱ्यो कि परेन? पऱ्यो नि त होइन। त्यो माथि लगाएको लोड चाहिँ तलसम्म आउने बेला चाहिँ दुईटा माध्यमबाट आउँछ है त। अब सोइलमा हामीले पढेको सुरुमा एउटा हुन्छ हजुरको सोलिड, एउटा हुन्छ हजुरको वाटर, अर्को एयर, ठिक छ। एउटा सलिड, एउटा वाटर, एउटा एयर। अब हेर्नु यो पुरै यिनी जुन डल्लाहरू बनाएको छु, यिनी डल्ला भनेको हाम्रो के हो? सलिड होइन। बिचमा हाम्रो स्पेस छ कि नै? हल्का हल्का देख्नु भएको छ, यहाँ स्पेस देखिएको छ हो। यो स्पेसलाई हामीले भोइड भन्छौँ होइन। यसमा हुने भनेको हाम्रो वाटर र एयर दुईवटा चिज हो, हो कि नै? हावाको हामीले वेट लिन्छौँ कि लिँदैनौँ? लिँदैनौँ नि। सो यहाँनिर लगाएको लोडले चाहिँ हावामा कुनै पनि असर पार्दैन, ठिक छ। हावामा चाहिँ कुनै पनि असर पार्दैन, किनकि हावाको वेटै छैन हाम्रो, त्यही भएर हामीले चाहिँ लोड चाहिँ हावाको लिँदैन। अब असर गर्ने दुईटा चिजमा आइछ, एउटा सलिडमा प्रेजेन्ट भएको यो जुन भोइड स्पेसमा छ, हामीले कुनै लोड लगायो भने के के कुरामा असर पर्ने रहेछ, एउटा सलिडमा, एउटा वाटरमा। अब यो लोड जुन छ माथि लगाएको लोड चाहिँ माथि नै भयो भने त यो त माथिको त चिज त भाँच्यो नि त होइन। त्यही भएर यहाँनिर लगाएको लोडले यो तल बेन्चको सबैभन्दा तल यो खुट्टामा चाहिँ असर गर्छ नि त होइन। त्यो भनेको चाहिँ त्यसलाई हामीले भन्छौँ लोड चाहिँ एक ठाउँबाट अर्को ठाउँमा चाहिँ ट्रान्सफर भयो। सो यसलाई भन्छौँ हामीले लोड ट्रान्सफर। के भन्छौँ यसलाई? Load transfer. र लोड कसरी ट्रान्सफर भइरहेछ भने एउटा सलिडको माध्यमबाट, बुझ्नु है, एउटा वाटरको माध्यमबाट। अब कसरी हेर्नु, यो क्यू छ, यो क्यूलाई चाहिँ मैले एकछिनलाई Q1 plus Q2 बनाइदिएँ, ठिक छ। एउटा सलिडको लागि, एउटा चाहिँ हाम्रो वाटरको लागि। हेर्नु यो Q1 भनेको सलिडको लागि, हेर्नु यहाँनिर यो सलिड छ, यहाँनिर लागेको लोड चाहिँ यो जताततै लागिरहेको छ यसरी लोड। ल अब हेर्नु यो क्यूको सर्टेन पार्ट Q1 चाहिँ यहाँबाट यसले यसलाई ट्रान्सफर गर्छ, यसले यसलाई ट्रान्सफर गर्छ, अनि यहाँ तलतिरबाट निस्किन्छ। ओके, सेम तरिकाले यो डल्लोले यसलाई, यसले यसलाई, यसले यसलाई, यसले यसलाई यसरी गरेर चाहिँ चट्ट तलपट्टि यो लोड आउँछ, पहिलो लोड है। सेकेन्ड लोड जुन छ Q2, त्यो चाहिँ हेर्नु यो बिचमा जुन भोइडमा भएको हाम्रो पानी छ, यो पानीको माध्यमबाट यो पानी यहाँनिर पानीले चाहिँ यहाँनिर भएको पानीले सस्तो बिस्तारै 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 आफ्नो तलपट्टि भएको पानीले लोड ट्रान्सफर गर्दै जान्छ। यहाँ पनि सेम कन्डिसन, यसमा पनि सेम कन्डिसन, यसमा पनि सेम कन्डिसन हो। यसरी चाहिँ टर्जागीले चाहिँ आफ्नो एनालाइसिस गर्ने भन्दा अगाडि चाहिँ पोर वाटर प्रेसरको सिम्बल के हो सर? You हुन्छ है। पोर वाटर प्रेसरको सिम्बल चाहिँ यु हुन्छ है त। ल यस्तै चाहिँ टर्जागीले के गर्यो भन्दाखेरि चाहिँ अब मैले लोड यस्तै सोइललाई लियो पहिला, सोइललाई लिइसकेपछि त्यसले यो कुरा चाहिँ थाहा थियो उसलाई, सलिड हुन्छ, वाटर हुन्छ, अनि अर्को एयर हुन्छ होइन। यदि मैले लोड लगाएँ भने हावा कुनै पनि फरक पर्दैन, किनकि हामीले डेरिभेसन गर्ने बेला नै 2 फेज 3 फेज डायग्राममा यो हावाको जुन वेट छ तौल त्यसलाई हामीले जिरो लिइसकेका छौँ होइन।
उसले के गर्यो भन्दाखेरि चाहिँ यो जुन लोड छ, सरी, यो जुन क्यू भन्ने लोड छ, यो लोड अब सलिडले सलिडसँग यसरी ट्रान्सफर गर्दै जान्छ, वाटरले वाटरसँग ट्रान्सफर गर्दै गएर यो माथिको लोड चाहिँ ट्रान्सफर हुँदै यहाँ तलसम्म आउँछ हैन। त्यसरी चाहिँ सोइलले चाहिँ लोड ट्रान्सफर गर्छ भनेर चाहिँ उसले एउटा एजम्पसन दियो है। अब यसैको बारेमा चाहिँ हामीले पढ्ने, मोटामोटी बुझ्नुभयो हैन, डेरिभेसन नगर्दै के के कुरा हुन्छ। सुरुमा एउटा भाँडोमा हामीले के लिन्छौँ, सोइल लिन्छौँ, सोइललाई चाहिँ माथिबाट लोड लगाइदिन्छौँ। त्यो लोड चाहिँ दुईवटा माध्यमबाट ट्रान्सफर हुन्छ, एउटा सलिडबाट, एउटा चाहिँ हाम्रो वाटरबाट ट्रान्सफर हुन्छ है। त्यही दुईटा कुरालाई लिएर चाहिँ टर्जागीले आफ्नो थ्योरी दिएको छ है त। ल अब सुरु गरौँ है, यसको लेख्नु फिगर बनाउनु। ल फिगर चाहिँ यसरी बनाउनु होला है, एउटा मात्रै साइन देखाउनु यहाँनिर, त्यो Q1 Q2 अहिले नलेख्नु, पछि ल्याङ्ग्वेजमा लेख्नु। ल यो बनाउनु। अनि यसलाई लेख्नु यहाँनिर सलिड ग्रेन, अनि यो बिचकोमा लेख्नु यो भोइड जुन हुन्छ यो स्पेसमा वाटर इनपुट, वाटर इनपुट कसरी लाग्छ भन्नाले यस्तो हो, जस्तै एउटा ब्यालुन लिनु भने गबडा लिनु, गबडामा चाहिँ हजुरले पानी पुरै भरेर यस्तो ट्याट्ट हान्नुभयो औँलाले भने के हुन्छ, सर पानी फैलिन्छ कि नै होइन, सोच्नु भएको नि। त्यो चाहिँ हामीले दिएको लोड होइन र, लोड हो नि त। यसरी हामीले बाहिरबाट हानिदिएपछि पानी सर फैल्यो भने पानी ट्रान्सफर भयो कि नै त्यो लोड हो। त्यही तरिकाले चाहिँ सोइलमा पनि एउटै कन्डिसन लाग्छ है। सर सोइलमा माथिबाट पर्पेन्डिकुलर लोड लाग्दा कहिलेकाहीँ सोइल के हो, कहिलेकाहीँ सोइल ल्याटरल लोड आउँछ कि नै? ल्याटरल लोड हामीले चाहिँ यसमा इन्क्लुड गर्दैनौँ, आउँछ अभियसली आउँछ है। पर्पेन्डिकुलर लोड लगाउँदाखेरि ल्याटरल लोड चाहिँ 100% आउँछ, यति थोरै हुन्छ कि हामीले यसमा चाहिँ कन्सिडर गर्दैनौँ। र यो यिनीहरू भनेको चाहिँ जस्तै टर्जागी एनालाइसिस, कुनै वैज्ञानिकले फिक्स दिएको एनालाइसिसहरू हुन्न है, यिनलाई चाहिँ हामीले त्यही भएर कन्सिडर गर्दैनौँ, उसले जे दियो त्यही पढ्नुपर्ने हुन्छ है। भयो यो फिगर। ल अब यहाँनिर लेख्नु यसलाई, considering a load Q acting perpendicularly, considering a load acting perpendicularly to the soil mass, contained in a vessel as shown in the figure alongside. Figure माथि बनाउनु भएको छ भने alongside नलेख्नु होला है, as shown in the figure above लेख्नु होला। साइडमा बनाउनु भएको छ भने मात्रै चाहिँ फिगरलाई चाहिँ alongside लेख्न पाइयो है। तल बनाउनु भएको छ भने figure is shown in the figure below लेख्ने। ल then summation यो जुन n छ यो भनेको लोड, यहाँ भन्नाले हजुरले जी लेख्नु सजिलो हुन्छ। समेसन जी जुन छ load transfer through grain to grain हो, यो भाँडा जस्तोमा चाहिँ है, load transfer through grain to grain distribution. Grain to grain भनेको सलिड टु सलिड भनेको है, यो नझुक्किने होला है, सलिड ग्रेन भन्नु खोजेको खास ग्रेन टु इन दाना दाना जस्ता हुन्छ नि यिनीहरूलाई होइन, त्यही भएर यिनीहरूलाई चाहिँ ग्रेन पनि भन्छौँ हामीहरूले।
लोड, त्यही भएर जी भनेको यो ग्रेनको लेख्छ, जी भनेको load transfer through grain to grain distribution. त्यसपछि summation U equals to load transferred through water to water interaction, water to water interaction, load transfer through water to water interaction. Then जुन क्यू छ टोटल लोड, त्यो भनेको अब हेर्नुहोस् त, यो ग्रेन टु ग्रेन छ, यो वाटर टु वाटर छ। सो टोटल लोड भनेको के लेख्न पाइयो भन्दाखेरि summation G plus summation U है। समेसन एकछिन डब्लु लेख्नु है, वाटर छ भने एकछिन डब्लु लेख्नु यसलाई, यसरी डब्लु लेख्नु हो। अब हामीलाई चाहिएको छ स्ट्रेस हेर्नु हैन। अहिले हामीले कुरा गरिरहेका छौँ लोडमा, भनेपछि लोडलाई स्ट्रेसमा कन्भर्ट गर्नको लागि सुरुमा भनेको थिएँ मैले एरियाले चाहिँ हामीले डिभाइड गर्नु पर्यो हैन। So dividing both sides by their respective areas, that is, अब क्यू छ भने यो हेर्नुहोस् है, यो क्यू भन्ने जुन लोड छ टोटल एरियामा लाई गरिरहेको छ, त्यही भएर मैले यहाँनिर ए लेखिदिन्छु हो। यहाँनिर यो जुन ग्रेन टु ग्रेन डिस्ट्रिब्युसन छ, यो एरिया अफ, यहाँ बुझ्नु है, एरिया अफ सलिडमा चाहिँ लागिरहेको छ, प्लस यो वाटर जुन छ यो एरिया अफ भोइडमा लागिरहेको छ। कुनै कुनै किताबमा चाहिँ यहाँ बुझ्नु है, तपाईँले चाहिँ बोथ साइडमा एरिया लेखेर यहाँ पनि ए, यहाँ पनि ए, यहाँ पनि ए लेख्नुभयो भने कुनै गलत हुन्न, एउटै हो हैन। कहिलेकाहीँ इक्जाममा एएस र एबी याद भएन भने एए लेखिदिनु होला, बुकहरूमा लेखेको पनि हुन्छ है। तर यहाँ मैले यसरी चाहिँ लेख्दाखेरि चाहिँ अलिकति सजिलो हुन्छ पढ्ने बेला पनि है त, त्यो भएर चाहिँ मैले लेखिदिएको। ओके, ल टोटल लोड यहाँ बुझ्नु है, टोटल लोड अपन एरिया भनेको हाम्रो सिग्मा स्ट्रेस होइन र, हो नि, टोटल स्ट्रेस है। अब यो भनेको हाम्रो के हुन्छ, ग्रेन टु ग्रेन डिस्ट्रिब्युसन, यसैलाई चाहिँ हाम्रो इफेक्टिभ स्ट्रेस भनेर नाम दिएको छ है। प्लस अर्को चाहिँ हाम्रो यो चाहिँ हाम्रो यु भइहाल्यो होइन। हो, अब बुझ्नुभयो इफेक्टिभ स्ट्रेस भनेको के रहेछ भनेर। के भन्ने अब डेफिनेसनमा, the load transfer through grain to grain distribution अनि divided by area is known as effective stress. यही डेफिनेसन चाहिँ उसले दिनको लागि चाहिँ। अब हेर्नु यसलाई के गर्यो टर्जागीले भने यो उसलाई थाहा भयो होइन, टोटल स्ट्रेस भनेर, बुझ्नु है, यो उसलाई थाहा भयो यो भनेको टोटल स्ट्रेस हो भनेर, यो पनि थाहा भयो उसलाई, यो पनि पानीले दिइरहेको छ पोर वाटर प्रेसर हो भनेर। अब यो टर्मलाई चाहिँ टर्जागीले केलाउन सकेन कि के हो त यो होइन, लोड त ट्रान्सफर भइरहेको छ यो चिजबाट, तर हो कि उसले चाहिँ खासै केलाउन सकेन। त्यही केलाउन नसकेको कारणले गर्दाखेरि चाहिँ एउटा नयाँ आविष्कार भयो जसको नाम हो हाम्रो इफेक्टिभ स्ट्रेस, ठिक छ। टर्जागीले चाहिँ यो टर्मलाई के भन्यो भन्दाखेरि यो टोटल स्ट्रेस थाहा पायो उसले, यो पानीले दिएको थाहा पायो, यो बिचको टर्मलाई चाहिँ केलाउन नसकेर चाहिँ उसले के गर्यो भन्दाखेरि एउटा सर्टेन नाम दियो, त्यसलाई भन्छन् हामीले इफेक्टिभ स्ट्रेस। र इफेक्टिभ स्ट्रेसको कन्सेप्ट चाहिँ यहीँबाट चाहिँ यसरी डेभलप भएको थियो टर्जागीले है, 1925मा दिएको थियो यस्तो कन्सेप्ट। अनि इफेक्टिभ स्ट्रेस भनेको चाहिँ एउटा कस्तो चिज हो भने इमेजिनरी चिज हो, उसले चाहिँ सोचेर बनाएको चिज हो। जसरी फिल्डमा गयौँ भने हामीले यो मेजर गर्न सक्छौँ, मजाले मेजर गर्न सक्छौँ, यो पनि पानीको प्रेसर मजाले मेजर गर्न सक्छौँ, तर यो भनेको एउटा इमेजिनरी सोच हो यो, यो हो यो हो, अनि बिचमा चाहिँ अब एउटा कुनै टर्म दिउँ भनेर यसलाई चाहिँ फिल्डमा गएर मेजर गर्न सकिँदैन है त। यो क्वेसन आउन सक्छ है त अब्जेक्टिभमा, कुन चिज, कुन प्रेसर अथवा कुन स्ट्रेसलाई चाहिँ हामीले फिल्डमा गएर मेजर गर्न सक्दैनौँ त्यसको चाहिँ भनेर भन्यो भने इफेक्टिभ स्ट्रेसलाई चाहिँ फिल्डमा गएर मेजर गर्न सक्दैनौँ है त। ल अर यहाँनिर लेख्नु सिग्मा बार भनेको चाहिँ हाम्रो सिग्मा माइनस you है त, यसलाई यतापट्टि बढाइदिनु। ओके, यही कन्सेप्ट चाहिँ उसले दिएको छ। लास्टमा लेख्नु hence Effective stress is the stress developed, is the stress developed on the area, developed on the area when load is transferred through grain to grain distribution, grain to grain distribution. अथवा यो डेफिनेसन यो भयो हैन, डेफिनेसन हामीले हेर्नु त्यो फर्मुलाबाट पनि दिन सक्यौँ। इफेक्टिभ स्ट्रेस भनेको टोटल स्ट्रेस र पोर वाटर प्रेसरको एउटा डिफरेन्स रहेछ हैन, यसरी पनि लेख्न सक्यौँ है। So effective stress is the difference in between, effective stress is the difference in between total stress and pore water pressure, total stress and pore water pressure, total stress and pore water pressure. Okay, यसरी पनि डेफिनेसन दिन सक्यौँ है त। अब यसबाट यसो हेर्दाखेरि यत्रो पढ्दैछ गरिरहेछ होइन, क्वेसन त पक्का गरिन्छ भन्ने लाग्छ, तर क्वेसन हजुरहरूलाई पास्टमा के सोधेको रहेछ भन्दाखेरि यसबाट यसरी सोधेको रहेछ है, कसैले सोच्दै नसोचेको कुराले। ल क्वेसन हेरेर थाहा भयो मलाई त होइन, के सोधेको छ भन्दाखेरि चाहिँ यो टोटल, यहाँ हेर्नु है, यो टोटल एरियाको चाहिँ यो एरिया र एबी जुन छ हाम्रो यो कति पर्सेन्ट हुन्छ भनेर सोधेको छ, सोधेको छ है यो हजुरहरूलाई। सो यहाँ लेख्नु पर्यो। अब यो एएस भन्ने छ, एरिया भोइड, सबैभन्दा बढी चाहिँ भोइडले चाहिँ हाम्रो कन्टेन्ट गर्छ है त। त्यो सोधेर चाहिँ एरिया भोइड चाहिँ हाम्रो 95 देखि 97% area void of total area हुन्छ, लेख्नु है साइडमा। र यो आएको क्वेसन छ ल। अनि एरिया अफ सोलिड चाहिँ हजुरको 95देखि 97 होइन भनेको छ भने यो 97बाट 100 पुग्न 3% लाग्यो होइन, 95देखि 100 पुग्न 5% अफ टोटल एरिया है। पढ्यो पढ्यो के के पढ्यो होइन, लास्टमा सोधिन्छ यस्तो। सो त्यहाँ चाहिँ अप्सनमा 3% भनेर दिएको छ एरिया अफ सलिड है, 3%मा चाहिँ टिक लगाउने है त। अब्जेक्टिभ क्वेसन सोध्यो। ल यसपछि के टपिक बच्यो हेरौँ है। भन्नु त ल यसरी हो, टोटल एरियाकै हो है, टोटल एरियाकै हो। ल थिङ्क सक्यो कि यो च्याप्टर? यो भयो, यो भयो, यो पनि भयो, यो पनि भयो। ल भयो है यो। अब यो टर्जागीको चाहिँ लास्टमा यसले चाहिँ यो डेरिभेसन गरिसकेपछि होइन एउटा एजम्पसन दिएको छ, लेख्नु त पर्छ, तर हजुरहरूको सिलेबसमा छैन, पढ्नु पर्छ कि पर्दैन? छ र सिलेबस छैन? आएको छ, आएको छ क्वेसन एमसिक्यूमा। ल पढाउँला, केही छैन, क्वेसन कन्डिसन। ओके, एजम्पसन लेख्नु त यसको, यसपछि पढाउँला त्यसो भए है, त्यसपछि नयाँ च्याप्टर जाउँला होइन। ल अजम्सन्स हेर्नु त, सोइल यसले के भनेको छ भने soil is homogeneous and isotropic। अब के भनेको यो पहिला बुझौँ है। होमोजिनस एन्ड आइसोट्रोपिक भनेको पछि एरियाभरि म्याक्सिमम चाहिँ हाम्रो भोइड लाग्ने भयो है त एरियामा। अप्सनमा त्यहाँ 3% छ भने 3मा लगाउनु होला है, क्वेसन सोध्यो भने अब्जेक्टिभमा। ल, सोइल is homogeneous, यो टर्म त धेरै ठाउँ सुन्नु भएको छ होइन, होमोजिनियस आइसोट्रोपिक होइन, के भनेको होला यो? ओके, होमोजिनियस भनेको सेम प्रोपर्टी, अनि आइसोट्रोपिक यो पनि सेम प्रोपर्टी, एउटै टर्म हुन् दुईटा त्यसमा हो त, हेट्रोजेनिक फरक भयो होइन। ल बुझौँ है त अब के रहेछ यिनी दुइटामा, टर्म्स अलग छ भने केही मिनिङ अलग अलिकति हुन सक्छ होला है। ल ठिक छ हजुरहरूले भनेको है, गलत चाहिँ छैन। तर कुन होमोजिनियस भनेको चाहिँ यो जस्तै यो सोइल छ हाम्रो, हेर्नु है सोइल छ, यहाँनिर सोइलको हजुरले डायमिटर मेजर गर्नुभयो एकछिनलाई 0.2 mm आयो, ठिक छ। यहाँनिर मेजर गर्नु, यहाँ सबैमा सबै ठाउँ मेजर गर्दाखेरि चाहिँ हजुरको के भयो भन्दाखेरि एउटै डायमिटर आयो। भन्नु मतलब प्रोपर्टी चाहिँ एउटै आयो, डायमिटर होला, डेन्सिटी होला, सोइलका त धेरै प्रोपर्टिजहरू हुन्छ नि त, वाटर कन्टेन्ट होला। सो पुरा एउटा सोइल मासमा चाहिँ जताततै हामीले मेजर गर्ने बेला के हुन्छ, एउटै प्रोपर्टी आउँछ भने त्यसलाई भन्छन् हाम्रो होमोजिनियस, ठीक छ। र आइसोट्रोपिक भनेको चाहिँ डाइरेक्सनसँग चाहिँ गर्छ। यो सोइलले चाहिँ यो डाइरेक्सनमा लगाउने फोर्स, यो डाइरेक्सनमा लगाउने फोर्स अथवा जुनसुकै क्वान्टिटी पनि सोइलको जुनसुकै प्रोपर्टी भने सबै डाइरेक्सनमा चाहिँ एउटै भयो भने त्यसलाई के भन्छन्, आइसोट्रोपिक। बुझ्नुभयो अब कति फरक, के फरक रहेछ? होमोजिनियस भनेको चाहिँ सबै एउटा होल मासमा चाहिँ एउटै प्रोपर्टी हुने, आइसोट्रोपिक भनेको सबै डाइरेक्सनमाहरूमा चाहिँ एउटै प्रोपर्टी हुन आइसोट्रोपिक, ठिक छ। प्रोपर्टी त सेम सेम हुन्। हजुर, ओके, सेम भोल्युम चाहिँ प्रोपर्टी चाहिँ एउटै हुने, भोल्युम चाहिँ उयो भयो, प्रोपर्टी चाहिँ एउटै हुनु पर्यो सोइलको है त। आइसोट्रोपिक भनेको जुनसुकै डाइरेक्सन भयो हामीलाई मतलब भएन, त्यसमा चाहिँ प्रोपर्टी चाहिँ एउटै भयो। यो टिप्न सक्नुहुन्छ है, कुराहरू चाहिँ थाहा पाइरहनुपर्छ, हरेक टपिकमा आउँछ हो। ल ओके, सेकेन्ड नम्बरमा लेख्नु soil Darcy law is valid. Darcy law valid हुने बित्तिकै सोइल is fully saturated हो कि नै? डार्सीले त्यही भनेको छ, सोइल is fully saturated. Okay, लेखिसक्यो। 4 नम्बरमा soil is incompressible, incompressible फेरि पोइन्ट्स लेख्नु है। अनि आइसोट्रोपिकमा फिजिकल प्रोपर्टी सेम हो, प्रोपर्टी चाहिँ हरेक डाइरेक्सनमा सेम है त विमलजी, डाइरेक्सनहरू चाहिँ हजुरको डाइरेक्सनमा चाहिँ सेम हो। हजुर, सेम डाइरेक्सन भन्नाले जस्तै यस्तो यस्तो बुझ्नु न, सेम डाइरेक्सन भन्नाले ल यसले जस्तै फोर्स दिइरहेको छ, यसले जस्तै यो हाम्रो एउटा भेसल भयो होइन, भेसलमा चाहिँ हामीले यसरी तल प्यान हुन्छ नि हजुरको, अन्डा पकाउने प्यान होइन, यो प्यानमा चाहिँ हजुरले यहाँनिर ल्याएर एउटा कुनै केही राखिदिनु भयो चिज होइन। अब यो चिजले चाहिँ यो डाइरेक्सनमा दिने, जस्तै एउटा यसले के प्रोपर्टी दियो भन्दाखेरि हजुरको लोड दिइरहेको छ होइन, धक्का दिइरहेको छ, यो डाइरेक्सनमा दियो, यहाँ पनि दियो, यहाँ पनि दियो, अनि यहाँ पनि दियो, एउटै। जस्तै यहाँनिर 2 न्युटन दिइरहेको छ, यहाँ पनि 2 न्युटन, यहाँ पनि 2 न्युटन, यहाँ पनि हजुरको 2 न्युटन दियो, हो कि होइन? त्यो चारवटा डिरेक्सन भयो नि त हाम्रो होइन, डिरेक्सनमा चाहिँ एउटै प्रोपर्टी देखियो कि न यसको, हो यो तरिकाले बुझिन्छ है। अनि अर्को यसको एजम्सनमा लेख्नु त्यस्तै गरेर flow is one dimensional, flow भन्नाले पनि one dimensional, okay okay, flow is one dimensional. यसरी पोइन्टहरू चाहिँ धेरै थपिन सक्यो, हजुरलाई यति लेखेको छु है। ओके, ल, यति टर्जागी आयो भने चाहिँ यति लेख्न सक्नु पर्यो है। अब सुरुमा हामीले एकचोटि सम्झिनु के के गऱ्यौँ भन्ने कुरा होइन। बिकरमा चाहिँ हामीले सोइलहरू राख्यौँ, त्यसपछि grain to grain, water to water गरायौँ होइन। टोटललाई चाहिँ तिन दुईटाको एड गरिदियौँ, एरियाले डिभाइड गरिदियौँ, त्यसपछि हाम्रो एउटा एक्सप्रेसन आयो, त्यो भनेको हाम्रो इफेक्टिभ स्ट्रेसको एक्सप्रेसन आयो है। यी सबै कुराहरू थाहा पाउनु। के भन्नुभएको थियो अघि नारी? क्विकस्यान्ड कन्डिसन है। ल, त्यो पनि पढिदिइहालौँ, धेरै डिटेलमा जाने हो। टर्जागीको लिमिटेसन के भनेको छ? छैन होला यसको है। यस्तो हो, यो टर्जागीको लिमिटेसन नहुने त होइन, तर डार्सीको जति लिमिटेसन्सहरू थियो होइन, यसले चाहिँ टर्जागीले ल्याएर चाहिँ अलिकति केही राहत गराएको कारणले गर्दाखेरि यस सुन्नु एकछिन है, लिमिटेसन सोधेको छ भने पनि डार्सीले टर्जागीले के भने डार्सी ल चाहिँ भ्यालिड हुन्छ भनेर भनेको छ होइन। त्यो डार्सी ल भ्यालिड हुन्छ भनेपछि डार्सीका लिमिटेसन यसमा के फरक हुन्छ? हुन्छ र के हुँदैन नि त है। त्यही भएर चाहिँ एउटा डार्सीको हाम्रो जुन लिमिटेसन लेखेको छ नि दुईवटा, त्यसलाई यसमा इन्क्लुड गर्न मजाले मिल्छ। है, यसले भनेकै छ डार्सी ल भ्यालिड हुन्छ भनेपछि यदि डार्सी ल भ्यालिड हुन्छ भने डार्सीका जे लिमिटेसन छन् यसमा पनि त्यही लिमिटेसन हालिदिँदा हुन्छ है। ल, अर्को छ हजुरहरूको topic quicksand condition. Quicksand condition. र टर्म्सलाई डिफाइन गरौँ। ओके, टर्म्स के डिफाइन गर्नु पर्ने है? टर्म्सहरूमा पहिलो कुरा त अब हेर होमोजिनियस र आइसोट्रोपिक भइसक्यो होइन। डार्सी ल चाहिँ यसमा भ्यालिड हुन्छ भन्नुको मतलब यहाँ बुझ्नु है, डार्सी लले भनेको छ ल्यामिनार फ्लो होइन, फुल्ली स्याचुरेटेड सोइलको लागि भनेर चाहिँ होइन, भेलोसिटी चाहिँ हाम्रो directly proportional to hydraulic gradient भनेर भनेको छ। त्यो डार्सी ल भनेको चाहिँ त्यहाँनिर भयो है। अब डार्सी ल भ्यालिड हुने बित्तिकै डार्सीको डेफिनेसनमा के छ भन्दाखेरि सोइल is fully saturated भनेर भनेको छ। यो हजुरले डार्सीकै ल भ्यालिड हुने बित्तिकै यो टर्म चाहिँ आफै आइहाल्यो है। भन्नुको मतलब हामीले टर्जागीको एक्सपेरिमेन्ट सुरु हुने बेला चाहिँ जुन सोइल छ त्यो सोइल चाहिँ हाम्रो के हुनु पर्यो अरे, फुल्ली स्याचुरेटेड हुनु पर्यो। त्यही भएर माथि अघि नै हामीले हावाको लागि हावा चाहिँ कति पनि कन्सिडर गरेका थिएनौँ होइन, त्यो चाहिँ हजुरले देख्नुभयो होला। फुल्ली स्याचुरेटेड भयो, पानीले पुरै भरिदिएको थियो त्यो सोइललाई होइन, त्यही भएर हावाको कुनै पनि अमाउन्ट थिएन त्यहाँ, त्यही भएर चाहिँ फुल्ली स्याचुरेटेड भन्ने कन्सेप्ट त्यहाँबाट आयो। सोइल is incompressible है, यो त रियलमा चाहिँ एप्लाई हुन्न होइन, उसले सोचेको मात्रै। सोइललाई चाहिँ हामीले कम्प्रेस नै गर्न मिल्दैन भन्ने तरिकाले चाहिँ भरतजी, सोइललाई चाहिँ हामीले कम्प्रेस नै गर्न मिल्दैन भन्ने तरिकाले चाहिँ उसले सोचेर चाहिँ यो क्वेसन यो चाहिँ आफ्नो डेफिनेसन दिएको है। तर एक्चुअल फिल्डमा चाहिँ सोइललाई कम्प्रेस गर्न नमिल्ने त हुँदैन होइन, कम्प्रेस त गर्न मिल्छ। अनि फ्लो is one dimensional भनेको जस्तै सोइलमा चाहिँ हामीले वान डिमेन्सनल भनेको एउटै डाइरेक्सनमा चाहिँ हाम्रो बग्ने चिज है त। सोइल चाहिँ हामीले फोर्स लगायौँ कुनै सोइलमा भने त्यो फोर्स चाहिँ एउटै डाइरेक्सन, जस्तै अघि नै फोर्स लगाएको फोर्स हेर्नु फिगरमा, यो लोड त हाम्रो यो भर्टिकली डाउनवर्ड डाइरेक्सनमा लागिरहेको छ नि, हो कि होइन? यो लागेको फोर्सले त खासमा त यहाँनिर भएका यिनी जुन सोइल्सको ग्रेन्सहरू छन्, यिनीहरू अघि नै पनि क्वेसन गर्नुभएको थियो एकजनाले, यिनमा ल्याटरल फोर्स पनि त क्रिएट गर्छ। जस्तै मैले यहाँ यसरी दाबेँ भने, जस्तै यसलाई दाबेँ भने यसले यसलाई मात्र लोड दिन्छ कि यसले साइडलाई पनि दिन्छ भन्नुहोस् त? साइडलाई पनि दिन्छ नि होइन। त्यो यो साइडलाई दिने लोडलाई भन्छन् हाम्रो ल्याटरल लोड, ठिक छ। आफ्नो जुन डाइरेक्सन छ त्यो डाइरेक्सनको पर्पेन्डिकुलर डाइरेक्सनमा कुनै लोड दिन्छ भने त्यसलाई भन्छन् हाम्रो ल्याटरल लोड। सो यो वान डाइमेन्सन भन्नुको मतलब हामीले चाहिँ यिनी ल्याटरल लोडहरूलाई चाहिँ कन्सिडर गरेनौँ है। हामीले भन्दा पनि टर्जागीले चाहिँ यिनी कुनै पनि ल्याटरल लोड्सहरूलाई चाहिँ कन्सिडर गरेन, एउटै डाइरेक्सनमा चाहिँ हामीले कन्सिडर गऱ्यौँ भन्ने कुरालाई चाहिँ वान डाइमेन्सन भन्छ। फिगर देखाउनु भन्नुभएको छ, ल फिगर के हो, लेट आएर हो कि के हो? ल फिगर यस्तो छ है, ल स्क्रिनसट लिनु होला है। के भन्नुभयो? पोर वाटर प्रेसर भन्यौँ त है, दुईवटै आयो त। यो लागेको लोडलाई चाहिँ हेर्नु है, यो पर्पेन्डिकुलर लागेको लोडलाई चाहिँ यो यहाँनिर यो पुरै पानीले भरिरहेको छ भने यो ग्रेनदेखि पनि डिस्ट्रिब्युसन हुन्छ लोड होइन, यहाँ बिचमा यो भोइडमा भएको पानीबाट पनि डिस्ट्रिब्युसन हुन्छ। यही पानीबाट डिस्ट्रिब्युसन भएको जुन लोड छ त्यसलाई हामीले पोर वाटर प्रेसर भनेको त छौँ होइन। लास्टमा यु भनेर निकालेन नि, हेर्नुहोस् त, यो यु भनेको के हो त? पोर वाटर प्रेसर होइन, ठिक छ। ल क्विकस्यान्ड कन्डिसन हेरौँ एकचोटि, के के होला क्विक स्यान्ड कन्डिसन भनेको भने यदि फिल्डमा छ, बुझ्नु है सिम्पल, यदि लामो आउँदैन हजुर, छैन यो सिलेबसमा, कहाँ अब्जेक्टिभमा चाहिँ राख्दै रहेछ। ल क्विक स्यान्ड कन्डिसन भनेको चाहिँ यदि कुनै पनि साइटमा हामीहरू गयौँ भने, नलेख्नु एकछिन, साइटमा गयौँ भने दुई तिनवटा एउटा कन्डिसन चाहिँ हामीले अब्टेन गराउन सक्यौँ भने त्यसलाई क्विक स्यान्ड कन्डिसन भन्ने एउटा कन्डिसन हुन्छ है। जस्तै त्यो साइटमा चाहिँ सोइल जुन छ त्यो कोहेजनलेस सोइल नै हुनु पर्यो, कोहेजिभ सोइलमा यो कन्डिसन अप्लाई हुँदैन है। साइटमा गयौँ भने क्ले र सिल्ट देख्नुभयो भने त्यहाँनिर क्विक स्यान्ड कन्डिसन होला भनेर नसोचे हुन्छ है त। कोहेजनलेस सोइल नै हुनु पर्यो र स्पेसली चाहिँ हजुरहरूको स्यान्ड नै हुनु पर्यो है, स्यान्ड हुनु पर्यो एउटा कन्डिसन, ठिक छ। सेकेन्ड कन्डिसन के छ भन्दाखेरि चाहिँ त्यहाँनिर चाहिँ हामीले मेजर गर्नलाई भने इफेक्टिभ स्ट्रेस जुन छ, इफेक्टिभ स्ट्रेस कति हुनु पर्यो? 0। यिनी दुईवटा कन्डिसन हामीले कुनै पनि साइटमा अब्टेन गर्यौँ है, साइटमा गएपछि इफेक्टिभ स्ट्रेस चाहिँ 0 प्लस कोहेजनलेस सोइल छ भने यति बेला चाहिँ के हुन्छ भन्दाखेरि यहाँ हेर्नु है, यहाँनिर बालुवा छ, यसरी बालुवा छ है, तलबाट चाहिँ कहिलेकाहीँ फिसर्स थाहा पाउनुहुन्छ, FISSUI fissures faults भनेर मेटेरियलमा पढ्नुपर्छ यो है। फिसर्स फल्ट्सहरू भनेको चाहिँ कुनै ठाउँमा चाहिँ चर्कियो भने, जमिन चर्किन्छ नि, कहीँ कहीँ जमिन चर्केर पानी आउँछ नि, के फिसर? म त्यही अहिले एकछिन रुक्नु न भन्दैछु त है, तपाईँले बुझिहाल्नुहुन्छ। फिसर्स अथवा फल्ट्स भनेको चाहिँ कुनै पनि जमिनहरूमा कुनै पनि सर्फेसमा चाहिँ यस्तै क्र्याकिङ्सहरू आयो होइन, क्र्याकिङ्सहरू आयो भने त्यसलाई भन्छ फिसर्स अथवा फल्ट्स। रकहरूमा यस्तो फिसर फल्ट्स आएपछि तलबाट माथितिर यसरी पानी बुलबुल बुल यसरी माथि पानी आउँछ, यसरी पानी आउँछ है त। हो, यस्तो भएको कन्डिसनमा हेर्नु है, कोहेजनलेस सोइल भयो साइटमा र इफेक्टिभ स्ट्रेस 0 भयो भने अब यो ग्राउन्ड वाटर चाहिँ कहिले कहिले माथि यसरी आयो, कुनै एक्सनबाट चाहिँ ग्राउन्ड वाटर तलको पानी चाहिँ माथितिर आयो भने यो पानी आउने बेला कन्डिसनमा के हुन्छ भन्दाखेरि यहाँनिर भएको जुन सोइल छ नि यसले त पानी सोच्दैन, स्यान्डले त पानी सोच्दैन, यो स्यान्ड के हुन्छ भने अब बुलबुल बुलबुल बुल यसरी यसरी खेलेर आउँछ। हो, त्यो कन्डिसन जुन छ त्यति बेलाको स्यान्डको कन्डिसनलाई के भन्छन्? क्विक स्यान्ड कन्डिसन भन्छ है। र यो सकभर हामीले हे प्रभु नहोस् भन्नु चाहिँ हाम्रो इन्जिनियरिङहरूले चाहिँ गराउनु पर्ने कुरा हो है त। सर म्याक्सिमम लोड कुनबाट आउँछ, वाटर कि सोलिडबाट? म्याक्सिमम प्रिन्सिपल भनेको नि यही हो, प्रिन्सिपल यही नै हो है दिल्ली बहादुर, यही हो। म्याक्सिमम लोड त्यस्तो छैन है, त्यसको अमाउन्ट बढी छ भन्ने कुरा हो। अब खास गरी त लोड आउनु भने त सोलिडबाट नै आउँछ है म्याक्सिमम, यदि हामीले हेर्ने नै हो भने त सोलिडबाट नै म्याक्सिमम लोड आइरहेको हुन्छ, किनकि लोड भनेको पनि प्रेसर, किनकि प्रेसर चाहिँ हाम्रो सोलिडबाट आइरहेको हुन्छ। हेर है, यसलाई उहाँले के भन्नुभएको छ, यो सलिड प्लस हामीले यो वाटरको लागि लेखेको थियौँ नि अघि टर्जागीमा, उहाँले भनेको छ सोलिडबाट म्याक्सिमम आउँछ कि वाटरबाट भन्नुभएको छ। यस्तो हुन्छ, यदि हामीले एरियाले डिभाइड गऱ्यौँ भने एबी, हेर्नु एबी धेरै हुन्छ कि एएस रे? एबी धेरै हुन्छ नि त होइन। त्यो धेरै क्वान्टिटीले चाहिँ हामीले यसलाई डिभाइड गऱ्यौँ भने यो क्वान्टिटी थोरै हुन जान्छ। त्यही भएर चाहिँ स्ट्रेसको कुरा गर्नुहुन्छ भने चाहिँ हाम्रो सलिडको स्ट्रेस चाहिँ अलिकति बढ्ता लाग्छ है। ल ल लेख्नु क्विक स्यान्ड कन्डिसन भनेर लेख्नु, क्विक स्यान्ड कन्डिसन भनेर लेख्नु है, कस्तो कन्डिसनलाई क्विक स्यान्ड कन्डिसन भन्छ भनेर। इफेक्टिभ स्ट्रेस 0 भनेर त मैले भने होइन, इफेक्टिभ स्ट्रेसको भर्खर हामीले फर्मुला पढ्यौँ, sigma bar is equals to sigma minus mu भनेर पढ्यौँ। कुन कन्डिसनमा 0 हुन्छ त यो फर्मुलाबाट थाहा छ नि त। हेर्नुहोस् त, यदि यी दुईटा क्वान्टिटी बराबर भयो भने यो 0 हुन्न। सिग्मा बार भनेको यदि यो पनि हाम्रो यु हुने, यो पनि हाम्रो यु हुने भएपछि यो बल्ल 0 हुन्छ कि हुन्न? भन्नुको मतलब कुन कन्डिसन क्विक स्यान्ड कन्डिसन हुने रहेछ भन्दाखेरि हेर्नुहोस् है, हाम्रो चाहिँ सोइलमा लागेको जुन टोटल प्रेसर छ, यो टोटल प्रेसर चाहिँ हाम्रो पानीकै कारणले गर्दाखेरि लागेछ भने होइन, पोर वाटर प्रेसरमा कन्भर्ट भयो भने टोटल नै प्रेसर हाम्रो पानीको कारणले गर्दा लाग्यो, कुनै पनि अरू चिज छैन भने त्यति बेला मात्रै हाम्रो सिग्मा बारको भ्यालु 0 हुन्छ होइन। सो क्विक स्यान्ड कन्डिसन भनेको पुरा पानीले चाहिँ दलदल थाहा पाउनु भएको छ, दलदल जति हामी खुट्टा तल हाल्न गऱ्यो उति होइन माथि तान्न खोज्यो उति तल जान्छ नि, त्यही त हो नि, त्यहाँबाट निस्किन मिल्दैन, गाह्रो हुन्छ होइन। सो क्विक स्यान्ड कन्डिसनको एउटा सिम्पल इक्जाम्पलको रूपमा पनि त्यसलाई लेख्न सक्छ। ल अब लेखौँ है यसलाई। ल वाटर लग्ड एरिया त मिल्दैन हैन, तपाईको वाटर लग्ड एरियामा चाहिँ हामीले बाइकहरू यसो हाल्यौँ भने कहिलेकाहीँ ए अघि भर्खरै यस्तो हिलो हिलो हुन्छ तर बाइक चाहिँ निस्किन्छ नि त्यहाँबाट हैन, जहाँबाट निस्किँदैन त्यो चाहिँ दलदल हुन्छ नि, हो त्यसलाई चाहिँ भन्छ है। ल क्विकस्यान्ड कन्डिसन ल लेख्नु त, the condition which occurs in the field when which occurs in the field when there is the presence of cohesion less soil, ब्राकेटमा लेख्नु स्यान्ड भनेर, specially sand. When there is the presence of cohesionless soil, and the condition which occurs in the field when there is the presence of cohesionless soil in such a way that the upward, especially sand भनेको है, in such a way that the upward seepage force is completely balanced by upward seepage force is completely in such a way that the upward seepage force is completely balanced, leading to sorry, is completely balanced by pore water pressure, right? Completely balanced by pore water, by pore water is completely, force is completely balanced by pore water, leading to make effective stress zero. Sigma bar. It's called quicksand condition. It's called quicksand condition. Assumption पछि कति छ अहिलेसम्म? अजम्सन पछि कति छ? माथि सार्ने अब एक्चुअली अजम्सन खासै छैन है। ए क्विकस्यान्ड कन्डिसन सुरु भइहाल्यो हा। ए हेर्नु है, अजम्सन यो भयो अनि क्विकस्यान्ड कन्डिसन भयो है। ल छैन खासै। क्विकस्यान्ड कन्डिसनमा हजुरले बुझेको कुरा के छ? दुईवटा कुरा मेन कुरा, एउटा इफेक्टिभ स्ट्रेस जेरो एउटा बुझ्नै पर्ने कुरा, एउटा चाहिँ हाम्रो सोइल चाहिँ हाम्रो स्यान्ड हुनु पर्यो, कोहेजन लेस हुनु पर्यो भन्ने कुरा बुझ्नु पर्यो। त्यो भएपछि चाहिँ तलबाट आएको पानी हामीले मोटर लगाएर माथिबाट तान्ने पानी जुन हुन्छ त्यो पानीले चाहिँ बालुवालाई चाहिँ हाम्रो यसरी बोइलिङ जस्तो गराउँछ। यसलाई बोइलिङ अफ स्यान्ड पनि भन्छ है। यसको अनदर नेम लेख्नु त, अनदर नेम यसको चाहिँ हाम्रो बोइलिङ अफ स्यान्ड भनेको नि यही हो, boiling of sand, boiling of sand. Next point लेख्नु, if sigma bar zero हुने बित्तिकै हाम्रो सिग्मा बार भनेको चाहिँ हाम्रो सिग्मा माइनस you हो, और यो जेरो हुने बित्तिकै जेरो राखिदिनु सिग्मा माइनस you, और यो सिग्मा भनेको चाहिँ हाम्रो टोटल प्रेसर चाहिँ हाम्रो पोर वाटर। यो कन्डिसनमा चाहिँ यो पनि हामीले थाहा पाउनु पऱ्यो, that is total effective, sorry, total stress is equal to To pore water pressure, pore water pressure है। Total stress is equal to pore water pressure। ल, यति बुझे हुन्छ यसको बारेमा है। के पकाउँछ नि, यहाँसम्म खाएर आउँछ। थाहा छ सबैलाई कि मलाई मात्रै हो? खाएर आइरहेको छ। अब तल भयो नि। खोलिदिउँ है यो झ्याल। ल, यो भयो। अब यसमा अब्जेक्टिभ क्वेसन हेर्नु भयो भने यति नै सोधेको छ होला हजुरहरूलाई, खासै धेरै सोध्दैन यसबाट। सोधेको छ नि, यही नै सोधेको है। हामीहरू जान्छौँ नेक्स्ट इम्पोर्टेन्ट हाम्रो च्याप्टर कम्प्याक्सन लेख्नु। कम्प्याक्सन, ओके। अब कम्प्याक्सन हाम्रो नयाँ च्याप्टर है। ल, यसलाई मोस्ट इम्पोर्टेन्ट के क्वेसन छ? अब्जेक्टिभ हो कि सब्जेक्टिभ? अब्जेक्टिभ हो अब है, अहिले नै। त्यसको क्वेसन कन्डिसनको सुन्नु त। त्यो पनि सोधेको छ, त्यो छोडिदिनु, मैले थाहा पाइसकेँ। सोधेको रहेछ है। पापीहरू होइन, कहाँ कहाँबाट घुसाइदिन्छ। सिलेबसमा नदिने घुसाउने बेला चाहिँ होइन, अनि मास्टर्स गरेर पिएचडी गरेर पेपर काट्न बनाएपछि पापीहरू कहाँ कहाँबाट दिन्छन्, कहाँ कहाँ। ल, त्यतिसम्म सोधे हो भने त पुरै गरौँ है क्वेसन, त्यो भएन, यतिमा छोडेर पुग्ने रहेनछ। ल, नसोध्नु पर्ने। ल, अब हेर्नु, यो क्विकस्यान्ड कन्डिसनमा के हुन्छ भन्ने कुरा। यसमा हाइड्रोलिक ग्रेडियन्ट जुन छ, देख्नु त, यो पनि लेखिदिइहालौँ। ल, हाइड्रोलिक ग्रेडियन्ट आईको भ्यालु चाहिँ यहाँ बुझ्नु है, हाइड्रोलिक ग्रेडियन्ट आईको भ्यालु चाहिँ यसमा हुन्छ G minus one upon one plus E भन्ने फर्मुला हुन्छ। जी भनेको स्पेसिफिक ग्राभिटी, ई भनेको हाम्रो भोइड रेसियो है त। त्यही हो, त्यहाँ वान आउँछ क्या एन्सर, हेर्नु होला। यस्तै यस्तै मिलाएर त्यहाँ आउँछ। जीको भ्यालु 2.7, कसरी दिन्छ क्वेसन सुन्नु है, त्यो मैले सुनेको त छैन तर हुनसक्छ है। जीको भ्यालु 2.7 दिन्छ, अनि यो ई छ नि, यो ईको भ्यालु 0.7 दिन्छ। अनि 2.7बाट 1 घटाउनु 1.7 हुन्छ, 1बाट 0.7 जोड्नु 1.7 हुन्छ, दुइटा कटेर 1 आउँछ कि एन्सर। त्यस्तै क्वेसन क्वेसन दिए आउँछ क्या, तोरी तोरी क्वेसन। ल हेर्नु, यो भयो है त। अर्को हेर्नु, गामा सबमर्ज अर्को फर्मुला अपन गामा डब्लु है, दुइटै फर्मुला यो हुन्छ। आई भनेको के भयो? G minus one upon one plus E अथवा यो है। अर्को आईको फर्मुला हाम्रो H upon L, head loss upon head होइन। गामा सबमर्जको फर्मुलालाई गामा डब्लुले डिभाइड गरिदिएपछि यही आमा र आउँछ नि। त्यो ट्राई गर्नु त, सुरुमा हेर्नु त गामा सबमर्जको फर्मुला हेर्नु सबैले। ल, अगाडिबाट पेपर छ, कपी छ भनेर गामा सबमर्जको बिर्सिया छ कि याद छ फर्मुला? जी माइनस, हजुर हो, एउटा त्यो फर्मुला पनि थियो होइन। इम्पोर्टेन्ट फर्मुला ल छ, यस्तो यस्तो यस्तै टर्ममा जी माइनस वानमा के छ हेर्नुहोस् त। हे प्रभु, रिलेसनमा हेर्नु, रिलेसनमा गामा सबमर्ज भनेर। ल हेर्नुहोस् त, गामा सब यो नलेख्नु होला है, अनलाइनमा पनि प्लिज यो नलेख्नु होला एकछिन। गामा सबमर्ज भनेको हाम्रो gamma saturated minus gamma W भन्नुभयो होइन, ठिक छ। ल हेर्नु, गामा सेचुरेटेडको फर्मुला के हुन्छ? गामा सेचुरेटेडको फर्मुला के छ? गामा सेचुरेटेडको ल यहाँ हेर्नु त, G plus E gamma W upon one plus E भनेर होला है, माइनस गामा डब्लु, ठिक छ। अर अनि दुइटामा म एलसिएम लिन्छु है, पहिला यसलाई मल्टिप्लाई गरिदिउँ। यो हुन्छ G gamma W plus E gamma W होइन। यिनी दुइटाको एलसिएम लग्यो भने gamma W minus E gamma W whole upon one plus E है, यो गामा सब बराबर।
फेरि गामा सब बराबर हाम्रो कति आउँछ भन्दाखेरि यो र यो कट्यो, हो कि होइन? Same same. अब यिनी दुईटामा चाहिँ हाम्रो गामा डब्लु कमन छ, सो जी माइनस वान मात्रै बच्यो, यो gamma W upon one plus E, हो कि होइन? ल अब हेर्नुहोस् त, यो मैले गामा डब्लुलाई यतापट्टि डिभाइड गरिदिनु ल्याएँ भने गामा सब अपन यो गामा डब्लुलाई मैले यतापट्टि ल्याएँ, गामा डब्लु भनेर आयो भने उतापट्टि हेर्नुहोस् त G minus one upon one plus E बच्यो कि बचेन? हो, यही फर्मुला भनेको चाहिँ हाम्रो यहाँ माथि छ यसको फर्मुला हाइड्रोलिक ग्रेडियन्टको क्विक स्यान्ड कन्डिसनमा है। यसरी चाहिँ थाहा पाउने। अब यसबाट उहाँले भने जस्तै न्युमेरिकल पनि सोध्न सक्यो है, यसै थ्योरीमा पनि हजुरहरूलाई चाहिँ अब्जेक्टिभ फर्मुलाको रूपमा चाहिँ सोध्न सक्यो है। तिनटै फर्मुला याद राख्नु पर्यो। तर माथि देखाउनु अफ ल माथि मजाले आउँछ है त। त्यही हो, त्यही हो, हाइड्रोलिक ग्रेडियन्ट भनेको त्यही हो। Hydraulic head required, hydraulic gradient भनेको यही नै हो क्या। क्वेसन भन्नु त एकचोटि। 1.5 meter thickness, okay, 2.67। ल हेर्नु त, अब head required for quick sand condition मिटरमा ल्याएको छ नि अप्सन। ल हेर्नु, ल यत्रो फर्मुला भनेपछि त अलिअलि दिमाग लगाउनु पऱ्यो इन्जिनियर भएर। ल अब हेर्नु, यस्तो त्यहाँ क्वेसन दिएको छ, हेर्नुहोस् त, थिकनेस दिएको छ 1.5 मिटर, जीको भ्यालु यति, इको भ्यालु यति, हेड कति चाहियो भनेर दिएको छ। हेड भनेको यहाँ एच कहाँ छ, यो फर्मुला यहीँ छ कि होइन? So H by L is equal to यो भन्नु र यो भन्नु एउटै होइन, हो नि, G minus one upon one plus E। ल अब हेर्नु, हामीलाई चाहिएको छ एच। त्यो थिकनेस भनेको के हो? थिकनेसलाई अस्ति पनि भने हामीले थिकनेसलाई चाहिँ अथवा हेडलाई चाहिँ यस्तो राखेपछि त्यो लेन्थ नै हुन्छ भने किन अस्ति यस्तो थिकनेस छ अथवा हाइट छ भने त्यसलाई हामीले यस्तो मुखी राख्यौँ भने त्यो हुने लेन्थ नै हो। सो 1.5 मिटर भनेको लेन्थ दिएको छ हजुरहरूलाई होइन, जीको भ्यालु दिएको छ हजुरलाई 2.67 दिएको छ, minus one upon one plus 0.67। अब यसको भ्यालु त पुरै वानै हुन्छ होइन। अर एच भनेको हाम्रो कति भयो 1.5 इन्टु यो भ्यालु वान हुन्छ, यो मिटरमा गयो, त्यो हाम्रो 1.5 मिटर एन्सर आउँछ है। ल यदि सोच्नु पऱ्यो है त, अब यो तिनटै फर्मुला थाहा पाउनु पऱ्यो, तिनवटा फर्मुला थाहा पाएपछि चाहिँ जस्तो पनि एन्सर आउँछ है त्यसको। ठिक छ। ल ल यो टिप्ने भए टिप्नु होला, अब्जेक्टिभमा सोधेको रहेछ। थिकनेस दिएको छ सोइलको, जी दिएको छ, ई दिएको छ, हेड कति निकाल्ने भनेर। सर क्विक स्यान्ड कन्डिसनको कति पेज भयो भन्नुभएको छ, खै थाहा भएन है मलाई कति पेज भयो भनेर। माथि कति माथि गर्ने हो भन्नु है ठ्याक्कै दिनेशजी, ठ्याक्कै यहाँनिर देखाइदिनुहोस् भनेर भन्नु होला, म त्यही अनुसार देखाउँछु कि कति माथि थाहै हुँदैन। भयो टिप्नु भयो है, ल भयो होला है सबै। ल हजुर हजुर एउटै हो, यो भन्नु यो भन्नु यो भन्नु सबै एउटै फर्मुला हो। के भन्नुभयो मैले कति बुझेन कि के हो? यसको फर्मुला यो भने पनि त्यही हो, अथवा यो भने पनि त्यही हो, अथवा यो भने पनि त्यही हो क्या। तिनटै। अब यो र यो बराबर गर्न मिलेन है, एउटै हो भने होइन, एउटै हो भने तपाईँ मम्मीको छोरो छोरो पनि आफ्नो छोरो पनि त हुँदैन, पाइएन। यो त सिम्पल कुरा भयो है, यो बुझ्नु पर्यो यता। ल माथि गराउनु भन्नुभएको छ, कति माथि हो है यो अनलाइनमा भन्नु होला है, माथि गर्नु भन्छ कता हो कता हो, यत्रो छ है। ल हजुर के भन्नुभयो? एउटै क्रिटिकल ग्रेडियन्ट भनेको एउटै हो है, यसलाई क्रिटिकलमै लेखिदिनु ल, यो लेख्नु क्रिटिकल ग्रेडियन्ट, क्रिटिकल ग्रेडियन्ट। यो क्रिटिकल भन्ने टर्म किन भयो भन्दाखेरि चाहिँ अब इफेक्टिभ स्ट्रेसको भ्यालु जेरो भएको कारणले गर्दाखेरि चाहिँ यो क्रिटिकल भन्ने टर्म हुन्छ है, बुझ्नुभयो है त। कहिलेकाहीँ चाहिँ बुकहरूमा हाइड्रोलिक पनि लेखेको हुन्छ होइन, तर खास यसलाई लेख्ने क्रिटिकल ग्रेडियन्ट नै हो, इफेक्टिभ स्ट्रेस जिरो भएको कारणले एउटै हो है कुरा त्यही। ल भयो है। अब यो अब नयाँ टपिक जाउँ, कम्प्याक्सन। कम्प्याक्सन भनेर ल दिलमा दिमागमा राख्ने च्याप्टर भनेको यो है त। यो फिक्स क्वेसन सक्छ त। न्युमेरिकल रङ भयो कि अरे, कसरी रङ भयो हेर्नुहोस्। न्युमेरिकल के भयो एकचोटि भन्नु त हजुरले। भरतजी लास्टको देखाउनु न। लास्टमा यो होइन है, खासमा लास्टमा तपाईँको चाहिँ यो यहाँनिर चाहिँ यो हो है, यो हो है लास्टको। भरतजी एकचोटि हजुरले भन्नु है के कहाँनिर के भयो भन्ने कुरा, हामी फेरि हेरौँला यसमा क्लासमा है। हजुर के मेथड्स कसरी निकाल्ने भन्ने त्यो टेस्टहरू त पर्दैन हजुरहरूलाई, त्यो सबै गर्नलाई त हजुरहरूको त लाग्छ महिना दिन है, त्यो छैन हजुरको सिलेबसमा, तर पढ्नु पर्दैन। मैले बुझेँ ल्याबोरेटरी मेथड, फिल्ड मेथड होइन, तपाईँहरूको कन्सट्यान्ट हेड पर्मेबिलिटी मेथड होइन, त्यसपछि चाहिँ त्यो चाहिँ हजुरहरूले अब्जेक्टिभमा पढ्ने कुरा हो, अब्जेक्टिभमा चाहिँ पर्दैन है। ल ल अब कम्प्याक्सन सुरु गरौँ है, अब पछि यो अनलाइनमा हेर्नु होला के के छुटेको छ। ल कम्प्याक्सन भनेको के बुझ्नुहुन्छ? कम्प्याक्सन र कन्सोलिडेसन। कम्प्याक्सन भनेको कुनै चिजबाट चाहिँ हावा फाल्ने। अहिले हामीले चाहिँ सोइलको कुरा गरिरहेको छौँ, त्यही भएर चाहिँ सोइलमा चाहिँ हावा हुने भनेको हजुरको भोइडमा हो होइन, सोइलको भोइडमा चाहिँ हावा हुन्छ, त्यहाँबाट चाहिँ हावा र पानी दुइटै हुन्छ। हावा फाल्यौँ भने चाहिँ कम्प्याक्सन, त्यहाँबाट पानी फाल्यौँ भने चाहिँ कन्सोलिडेसन। बुझ्नुभयो? पहिला हावा अनि पानी दुईवटा चिज। सो यसको डेफिनेसन लेख्नु त, Compaction is the, अब यो आर्टिफिसियल प्रोसेस हो कि नेचुरल होला? कम्प्याक्सन आर्टिफिसियल हो हैन, हामीले चाहिँ जबरजस्ती गरेर है। सो त्यही भएर यहाँनिर is the mechanical process of removal of, mechanical process of compaction is the mechanical process of removal of air from the void of, compaction is the mechanical process of removal of air from the void of soil mass, from the void of soil mass, compaction from the void of soil mass such that there occurs the reduction in volume. There occurs the reduction in volume of soil, such that there occurs the reduction in the volume of the soil since the solid particles come closer and get packed due to compactive effort, due to compactive effort, due to compactive effort. Okay. ल कम्प्याक्सन भनेको चाहिँ एउटा मेकानिकल प्रोसेस हो हैन, एउटा आर्टिफिसियल प्रोसेस हो, जसमा चाहिँ हामीले बाहिरबाट चाहिँ कुनै रोलरहरू तिनीहरू युज गरेर चाहिँ हैन त्यो सोइलमा भएको, सोइलको पोर्समा भएको चाहिँ अथवा सोइलको भोइडमा भएको जुन हावा छ त्यो हावालाई चाहिँ फालेर त्यो हेर्नु है, एउटा हावा फालेर ल, यो सोइल भयो होइन, है त, बुझ्न सिम्पल है। यो सोइल भयो। अब यसमा चाहिँ हाम्रो यसको बिच बिचमा चाहिँ यदि पोर्सहरूमा चाहिँ हावा छ भने यो यसको भोल्युम पहिला कति छ, धेरै छ नि भोल्युम होइन, धेरै स्पेस अकुपाई गरेको छ। यसलाई फालेर यसलाई कचाकुचे गरायौँ भने हेर्नुहोस् त, यो कति भयो, यस्तो भयो कि भएन, कति सानो भयो होइन, यसैलाई कम्प्याक्सन भयो। सानो हुने बित्तिकै अघि नै मैले यसलाई फालेको भए यहीँ पनि जाने थिएन उडेर होइन, अहिले फाल्यो भने यतासम्म जान्छ। भन्नुको मतलब बलियो पनि हुने रहेछ, हो कि होइन, स्ट्रङ पनि हुने रहेछ है त। त्यसलाई भन्छन् हाम्रो कम्प्याक्सन। ल बुझिन्छ यो है। ड्यु टु कम्प्याक्टिभ इफोर्ट भनेको चाहिँ त्यही हामीले रोलरहरू लगाउँछौँ नि होइन, इफोर्टहरू लगाउँछौँ, भाइब्रेसन रोलर किन लगाउँछौँ, त्यसले चाहिँ हाम्रो कम्प्याक्टिभ इफोर्ट गराउँछ है। अब मोस्ट इम्पोर्टेन्ट टपिक हजुरहरूको रिलेसनसिप बिट्विन लेख्नु त, relationship between dry density and water content. Water content यो 81 हो कि 80 हो कि 81 को सँगमा आएको छ है क्वेसन। ल र होप गर्नु कि फेरि आउँछ क्वेसन है म। 2 मिनट रेस्ट है एकछिन, म पानी सानी खाएर आउँछु एकैछिन, 2 मिनट रेस्ट। ल मुख सुक्दै। हजुर एउटै एउटै हो, केही फरक छैन। हो हो हो, त्यही हो, एकछिनमा गर्छु। एकछिन अनलाइन है, 2 मिनट रेस्ट है सबैलाई। ल।
हो, कोरिलेसन। अरे यो त्यो अलग हो, मलाई पनि थाहा होला त अस्ति गरे भनेर होइन, यो अलग हो है। कम्प्याक्सनमा गर्ने अलग हो बिल्कुल। खतम त अब इक्जाममा सोधेपछि हुन्छ नि है, आफूले नजानेपछि, जानेपछि चाहिँ राम्रो भयो है। यो मोइस्चर कन्टेन्टवाला सोइल कम्प्याक्सनको क्वेसन हो है, यो मोस्ट इम्पोर्टेन्ट है सायद। कम्प्याक्सन प्रिन्सिपल फ्याक्टर सेक्सन हो, त्यही पढ्ने पढ्ने है। यो सोधिसकेको क्वेसन यो चाहिँ गर्छौँ, त्यसपछि बिस्तारै जान्छौँ है। ल, relationship between the dry density and the water content and compaction of soil है त। ड्युरिङ कम्प्याक्सनको क्रममा चाहिँ के हुन्छ? अनलाइन सबैजनाले भन्नु है एकचोटि, आवाज आएको छ कि छैन अनलाइनमा? म सुरु गर्छु नै भने। आयो है, आवाज आएको छ। ओके ल, ल यसलाई इम्पोर्टेन्ट लेख्नु होला, एउटा क्वेसन नै हो यो। ए एउटा हजुरहरूलाई चाहिँ मैले भनिदिइहालेँ, अनलाइनमा भएको फिजिकलमा भएको। यदि कसैलाई चाहिँ साउन्ड के भयो, साउन्ड आयो कि आएन? सर ठुलो माइक लगाएपछि नराम्रो साउन्ड आउँछ। ए ओके ल, अहिले अलिक कम आयो साउन्ड, ठिक छ। ओके अहिले अलिक कम आयो होला है, माइक अलिक सानो बनाएको छु ल, ठिक छ। ओके ल, ल अनलाइन र फिजिकल दुइटैलाई चाहिँ एउटा भोलिन्टियर प्रोग्राम छ। त्यो भोलिन्टियर प्रोग्राममा भोलिन्टियर भनेको चाहिँ पैसा बिना काम गर्ने ठाउँलाई चाहिँ भोलिन्टियर भन्छ है त हजुरहरू। हजुर नै हजुरहरूलाई चाहिँ कस्तो छ भन्दाखेरि यहाँनिर सरकारी स्कुलहरू हुने रहेछन् होइन, कसैलाई विदेश जान मन छ अथवा कसैलाई चाहिँ कुनै प्रोजेक्टमा छिर्न मन छ भने तपाईँहरूले चाहिँ एउटा भोलिन्टियरको रूपमा काम गरेको यदि सर्टिफिकेट भयो भने त्यो बेस्ट हुने रहेछ है। त्यही भएर चाहिँ सरकारी स्कुलहरूमा चाहिँ हजुर इन्जिनियरिङ फिल्डको अनि मेडिकल फिल्डको जुन म्याक्सिमम चाहिँ 90% चाहिँ विदेश जाने मान्छे होइन, 10% चाहिँ नेपालमै प्रोजेक्टहरूमा काम गर्ने मान्छेहरू चाहिँ त्यहाँ गएर टिचिङ गर्ने रहेछन् त्यहाँ सरकारी स्कुलहरूमा। तपाईँहरूलाई जति बेला टाइम चाहिँ उपलब्ध हुन्छ त्यति बेला चाहिँ गएर पढाउन पाइने भयो है। त्यहाँ तपाईँको थाहा मैले अहिले थाहा पाएको चाहिँ थापाथलीमा है। तपाईँहरू जहाँनिरको स्कुलमा गर्दा नि हुन्छ होला सायद होइन, गएर बुझ्नु होला। हजुर गएर कालो चिया दिन्छ त्यति हो, अरू केही पनि दिँदैन। त्यहाँ गएर चाहिँ पढाउने दिनको आधी घन्टा एक घन्टासम्म चाहिँ हजुरहरूले पढाउन पाइयो। हजुरको जति बेला टाइम चाहिँ होइन आफूलाई सहज लाग्छ त्यति बेला चाहिँ हजुर त्यहाँ अब टपिकहरू विषय थाहा पाउनु भएको छ होइन हजुरहरूले, 8, 9, 10 को विषयहरू अथवा 6, 7 कालाई त्यही विषय सम्बन्धी हजुर पढाइन्छ नि त होइन। ल त्यस्तो छ भने चाहिँ तपाईँलाई लास्टमा चाहिँ तपाईँले ल मैले भयो अब मैले भोलिन्टियर गरिसकेँ भनेपछि एउटा सर्टिफिकेट पाउनुहुन्छ, त्यो सर्टिफिकेट धेरै ठाउँमा बिक्छ। हजुर जति क्लासकालाई पढाउनु मन लाग्छ 1 घन्टा 2 घन्टा हजुर जति समय छ आधी घन्टा होइन गएर पढाउने। पढाएपछि चाहिँ तपाईँले 1 महिनासम्म अथवा हप्ता दिनसम्मको पढाउनु भयो भने तपाईँलाई स्कुलले एउटा सर्टिफिकेट दिन्छ, यो मान्छे चाहिँ धेरै गुणी छ, भोलिन्टियरको रूपमा काम गर्यो भनेर। यदि विदेश जाने छ भने त त्यसमा सुनमा सुगन्धै भइहाल्यो होइन। विदेशीहरूले चाहिँ त्यो त्यही म भन्दैछु, विदेश जाने सर्टिफिकेट छ भने त्यो चाहिँ हाल्न मिल्यो त्यसमा होइन। तपाईँहरूले कहीँ काम गर्न जानु लाग्नु भएको छ, सिभी बनाउनु पर्छ नि आफ्नो, सिभीमा चाहिँ त्यो सर्टिफिकेट चाहिँ इन्क्लुड गर्न पाइयो है त, सिभीमा इन्क्लुड गर्न पाइयो, एउटा पोजिटिभ क्रिएसन गर्छ त्यति कुरा हो है। त्यहाँ गएर हजुर ल लोकसेवामा त काम गर्दैन है, यस्तो यस्तो चाहिँ भन्न पाइयो है त। तपाईँहरू चुनावमा उठ्ने बेला पनि भोलि बिहान बालेन शाहले भोलिन्टियर गरेको थाहा पाउनु भएको छ कि नै? अस्ति भन्थ्यो आफ्नो प्रोग्रामहरूमा, मैले यहाँ भोलिन्टियर गरेँ, अर्को त्यहाँ गरेँ। अर्को यो निकोलस भुसाल छ नि, यो निकोलस भुसाल छ नि अर्को, यो चिन्नु भएको छ कतिलाई है, डक्टर निकोलस भुसाल भन्ने। त्यो अहिले त्यसलाई चाहिँ त्यो फन्नी रूपमा आयो होइन। कोरोनाको बेला चाहिँ त्यसले बिचरा मर्नु गरे रहेछ गर्न चाहिँ होइन। मुफ्तमा चाहिँ एक वर्षसम्म चाहिँ नेपालको लागि चाहिँ त्यसले सेवा गरिदिएको रहेछ एक पैसा नलिएर, जबकि उसले एक घन्टाको कमसेकम पिएच तिनीहरू जुन मास्टर्स गरेको टपरहरू हुन्छन् नि, त्यो त टपर हो नि त एक हिसाबले, तिनीहरूको एक घन्टाको कमसेकम तिनीहरूको 10,000 रुपियाँ तिनीहरूले लिनुपर्ने हो क्या कोरोना कालमा। हो, मान्छे चाहिँ आफूमा चाहिँ बौद्धिक मान्छे रहेछ है त्यो। हजुर, साइकोलोजिकल डाक्टर हो होइन। नेपालमा चाहिँ विभिन्न कोर्स हुन्छ, सधैँ सिभिल पढ्नुभयो हजुरहरूले, अर्को इलेक्ट्रिकल कोर्स हुन्छ होइन, त्यस्तै चाहिँ हुन्छ नि हाम्रोमा यतापट्टि इलेक्ट्रिकल मेकानिकल होइन, त्यस्तै भएको जस्तै डक्टरहरूमा पनि साइकोलोजिकल होइन, हड्डीको छुट्टै, तिनी मध्ये चाहिँ एउटा चाहिँ साइकोलोजिकल टपर, नेपालको टपर हो सबै। नेपालको 8 क्लासदेखि टप गर्न खोज सुरु गरे उसले, मतलब सानैदेखि जिन्दगीभरि फ्रीमा पढेको मान्छे हो त्यो मान्छे। नेपालको टप मेडिकल कलेजमा एक नम्बरमा नाम निकालेर टप्नु भनेको not a joke है त, त्यो जोकको कुरा होइन, बट त्यो भाइरल हुनको लागि चाहिँ आफ्नो होइन केही अलिकति हो मजाक उडाउँछ। हो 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 हजुर। अहिले अब उसले अहिले यो के भन्छ गाँजाको प्रोडक्टहरू गराएको छ, गाँजाबाट चाहिँ भन्छ नि एक गाँजाबाट 1400 प्रोडक्ट होइन बन्छन् नेपालमा भन्ने छ। ब्याग कपडा अनि गाँजाको टोपीदेखि लिएर हरेक कुरा पर्सहरू गाँजाको होइन, त्यो चाहिँ गराउँछ। ल छोडिदिउँ उसको कुरा। अब रिलेसनसिप बिट्विन ड्राई, तपाईँले भोलिन्टियर गर्नु मन छ भने त्यो चाहिँ एउटा सुविधा छ है त हजुरहरूलाई। भोलि बिहान चाहिँ कुनै न कुनै फिल्डमा काम लाग्ने कुरा हो। दिनको एक घन्टा पनि खासै ठुलो कुरो पनि होइन होइन। अब इन्जिनियर जस्तो मान्छेले गएर चाहिँ त्यहाँ क्लास लिइदिएको उनीहरूले आफै ठुलो मानेर आउँछन् बिचरा, धेरै ठुलो मान्छन्। म हिजो भेट भयो होइन, भेट भएपछि कहाँ पढ्नुहुन्छ बाबु भन्नु, अनि होइन त्यो हजुरले कहाँ पढ्नुहुन्छ, ठ्याक्कै हाम्रो दाङकै हुनुहुँदो रहेछ त्यहाँ म्याम पनि, प्रिन्सिपल म्याम। अनि मैले अहिले मास्टर्स गरिरहेको छु पुल्चोकमा, जे पढाए पनि हजुर नेपालीबाट पढाए पनि मजाले बुझ्छन् के। ल छोड्दैन ल। ओके, रिलेसनसिप अनलाइनमा पनि है, हजुरको घर साइडमा चाहिँ नेपाली राम्रो मान्छे छ, अनलाइनमा पनि हजुरको चाहिँ घर साइडमा चाहिँ त्यस्तो छ भने चाहिँ हजुरले गर्न सक्नुहुन्छ है। अनलाइनमा पनि स्यालेरी दिँदैनन् है अमृतजी, स्यालेरी हुँदैन, त्यहाँ चिया खान दिन्छन् है, चिया बढी भए बिस्कुट खान देलान्, स्यालेरी चाहिँ हुँदैन। बास एक महिना चाहिँ आफूले गर्ने भन्ने मात्रै हो। ल भयो, ल यत्रो रेस्ट गर्यो। यो बुझेन भने कम्प्याक्सन बुझ्दैन, फेरि भोलिबाट मलाई चाहिँ सर यहाँनिर के हो यो टर्म भनेर नभन्नु है। यो मेन टपिक हो, त्यही भएर यहाँ जति बुझ्नुहुन्छ पछाडि सबै यसैको आधारमा चाहिँ हामीले कम्प्याक्सन च्याप्टर भ्याउने हो। पर्पस अफ कम्प्याक्सन यहाँ लेख्नु भएको छ अनलाइनमा, principle of compaction, types of compaction होइन, त्यसपछि equipment use, factors affecting compaction, यति धेरै लामो टपिक छ यो। यसबाट एउटा क्वेसन लगभग लगभग 100% फिक्स छ है त। त्यो अलग अलग हो, त्यो मैले भन्छु अहिले, त्यही नपढ्दै हजुरहरूले सोध्नुहुन्छ है। ल पढाउनु पहिला। हो। ल अब एकछिन हल्ला नगर है त, एकछिन सुनाऊ अब। ल ल भइसक्यो जति हुन थियो। ल अब हेर्नु, हामीहरू साइटमा गयो, साइटमा गएपछि पहिले सुरु हेर्नुहोस् ड्राई सोइल हुन्छ, सुक्खा सोइललाई हामीले हेऱ्यौँ, सुरु गरेका छौँ हामीले सुक्खा सोइलबाट, बुझ्नु है, एक एक टर्म बुझ्नु। यो ड्राई सोइलबाट चाहिँ हामीले नलेख्नु है, ड्राई सोइलबाट चाहिँ हामीले सुरु गरेका छौँ। अब बुझ्नुहोस्, एउटा हामीले एउटा पढ्यौँ थ्री फेज डायग्राम हो कि होइन। थ्री फेज डायग्राममा हजुरको सोइलमा एउटा थियो सलिड थियो, एउटा थियो वाटर थियो, एउटा हजुरको एयर थियो, ठिक छ। अनि टु फेज डायग्राम पनि पढेका छौँ हामीले। टु फेज डायग्राममा चाहिँ हेर्नु है, एउटा थियो हाम्रो ड्राई सोइल होइन, यो ड्राई सोइल भन्नुको मतलब सोलिड प्लस एयर मात्रै थियो, बुझौँ है। त्यसपछि अर्को हामीले स्याचुरेटेड सोइल भनेर पढेका थियौँ। स्याचुरेटेड सोइल भनेर सोलिड प्लस वाटर मात्रै थियो। ल, अनि यो तिनवटै चिज भयो भने यिन तिनवटा चिजलाई हामीले भन्छौँ partially saturated soil. Partially saturated soil. यिनी तिनवटै चिजको चाहिँ कम्बाइन छ भने partially saturated soil. Two phase डायग्राममा dry soil छ भने यो, स्याचुरेटेड सोइल छ भने यो। अब बुझौँ, हामी फिल्डमा गयौँ। फिल्डमा जाने बित्तिकै पहिले सुरु हामीलाई चाहिँ के आयो भन्दाखेरि कन्डिसन ड्राई सोइल मात्रै देख्यौँ हामीले फिल्डमा। ड्राई सोइल भनेको अब त्यो सुक्खा माटोलाई हजुरले हातमै पनि लिएर यसरी प्रेस गर्नुभयो भने त्यो मिचिहाल्छ, त्यसको कुनै पनि काम हुन टुक्रिहाल्छ आफै, हो कि होइन? क्र्याकिङ्सहरू आउँछ, आफै टुक्रिन्छ त्यो। तर त्यही भिजेको पुरा पानी र सोलिड मात्रै छ भने पनि गिलो गिलो हुन्छ, त्यसलाई सुक्न टाइम लाग्छ, हरेक कुरा हुन्छ होइन। त्यही भएर चाहिँ यो दुनियाँमा चाहिँ यिनी दुईटा स्टेटमा मात्रै एक्जिस्ट नगरेर म्याक्सिमम सोइलहरू चाहिँ हाम्रो यो स्टेटमा चाहिँ एक्जिस्ट गरिरहेको हुन्छ, ठिक छ? यो तिनवटाको कम्बिनेसनमा चाहिँ एक्जिस्ट गरिरहेको हुन्छ। अब बुझ्न, यो एयर कन्टेन्ट भन्ने पढेको छौँ होइन हामीले, होइन? एयर कन्टेन्ट, त्यसपछि पर्सेन्टेज एयर भोइड भन्नेको मात्रा, यो एयर कन्टेन्टको मात्रा यसमा धेरै हुन्छ कि यसमा भन्नु त? यसमा हुन्छ है। एसीमा चाहिँ एसीको मात्रा चाहिँ ड्राई सोइलमा म्याक्सिमम हुन्छ। स्याचुरेटेड सोइलमा आएपछि एसीको मात्रा जेरो अथवा कम हुन्छ, धेरै कम हुन्छ अथवा नियरली इक्वल टु जेरो हुन्छ है। अनि एसआरको भ्यालु यसमा कति हुन्छ ड्राई सोइलमा, ड्राई कन्डिसनमा डिग्री अफ सेचुरेसन ड्राईमा जेरो, ड्राईमा जेरो, फुल्ली सेचुरेटेडमा 1 अथवा 100% है, 1 अथवा 100%। यो कुरा बुझ्नु पर्यो पहिले। त्यसपछि अब हेर्नु, सुरुमा हामी लेख्ने नै यस्तै गरी हो। लेख्ने नै कसरी हो भन्दाखेरि सुरुमा हामी साइटमा जान्छौँ, साइटमा गइसकेपछि चाहिँ त्यहाँनिर चाहिँ हामीले सोइल हेर्छौँ, त्यो सोइल चाहिँ सुक्खा हुन्छ। सुरुमै लेख्ने सुक्खा सोइल हुन्छ। सुक्खा सोइललाई चाहिँ हामीले कम्प्याक्ट गर्न मिल्दैन, दाब्न मिल्दैन त्यसलाई, त्यो दाब्ने बित्तिकै फुटिहाल्छ। त्यही भएर त्यो सुक्खा सोइललाई चाहिँ एक लेभलसम्म चाहिँ हामीले भिजाउनु पर्ने हुन्छ। त्यही भएर चाहिँ हामीले यो सुक्खा सोइलमा वाटर भिजाउनको लागि त वाटरै एड गर्ने होइन। कम्प्याक्सन भनेको टर्म के हो? हावालाई फाल्ने हो। हावालाई फाल्ने भनेको कम्प्याक्सन हो। हावालाई फाल्नको लागि त हावाको ठाउँमा केही त पठाउनु पर्यो नि हामीले, हो। त्यो केही भनेको चिज के हो? पानी पठाउनु पर्यो, ठिक छ। सुक्खा सोइलमा हावा मात्रै हुन्छ। अब यो हावालाई फाल्नको लागि चाहिँ हामीले सुरुमा थोरै अमाउन्ट अफ वाटर हाल्छौँ। वाटर हालिसकेपछि थोरै पानी हाल्ने बित्तिकै सोइल के हुन्छ भन्दाखेरि त्यो माटोले चाहिँ आफूभित्र सोच्छ त्यो पानीलाई, सोचेर होइन, अझ आवाज पनि आउँछ, वाला आवाज आउँछ होइन। त्यो सुक्खावाला पानी, सुक्खा भएको कन्डिसनमा चाहिँ हामीलाई पानी पर्यो भने कस्तो माटो कस्तो बासा हुन्छ नि होइन, त्यो चाहिँ माटोले चाहिँ पानी चाहिँ के गरेको हुन्छ भन्दाखेरि क्विक कन्डिसन ए ल, त्यो माटोले के गरेको हुन्छ भन्दाखेरि आफूभित्र चाहिँ पानी सोसेको हुन्छ है। ल हेर्नु, पानी चाहिँ हामीले हाल्दै गयौँ, यहाँनिर यतापट्टि वाटर कन्टेन्ट अथवा मोइस्चर कन्टेन्ट जे भने पनि एउटै हो है। वाटर कन्टेन्टलाई डब्लुसी भन्छन् है, अथवा मोइस्चर कन्टेन्ट, सबैलाई ग्राफमा देखाउनु पर्यो है। मोइस्चर कन्टेन्ट हेर्नु, यसलाई चाहिँ हामीले पर्सेन्टेजमा राख्छौँ र एक्स एक्सिसतिर राख्छौँ, ठिक छ। ल अब यो सबै कम्प्याक्सन हामीले किन गर्छौँ भन्दाखेरि दिमागमा राख्नु, यो ड्राई डेन्सिटी जुन छ नि, हो यो ड्राई डेन्सिटीको अमाउन्ट जति धेरै बढी भयो, पानी हाले पनि ड्राई डेन्सिटी बढ्यो भने त्यो भनेको हाम्रो म्याक्सिमम कम्प्याक्सनको लागि बेस्ट प्रोसेस हो, बुझ्नु है। कम्प्याक्सन गर्नको लागि पानी चाहिँ हामीले थपे पनि, पानी थपे पनि यदि ड्राई डेन्सिटी जुन छ नि हाम्रो गामा डी, यो ड्राई युनिट वेट अथवा ड्राई डेन्सिटी, यसको मात्रा बढ्यो भने हामीले त्यति बेला बेस्ट कम्प्याक्सन पाउँछौँ। खास सोच्दाखेरि त पानी हाल्यो भने त ड्राई डेन्सिटी घट्नुपर्छ भन्ने आउँछ नि दिमागमा, तर त्यो कुरा होइन। यसमा के हो भन्दाखेरि पानी हाले पनि हामीलाई ड्राई डेन्सिटी चाहिँ हामीले अब्टेन गर्न सक्यौँ भने बल्ल त्यति बेला चाहिँ हाम्रो बेस्ट कम्प्याक्सन हुन्छ भनेर बुझ्नुपर्छ है त। ल त्यही भएर हामीले ग्राफ कसको बनाउँछौँ भन्दाखेरि एउटा पानीको बनाउँछौँ एक्स एक्सिसतिर, वाइ एक्सिसतिर हामीले कसको बनाउँछौँ ड्राई युनिट वेटको अथवा ड्राई डेन्सिटी, यतापट्टि यसरी बनाउँछौँ। यो पर्सेन्टेजमा हुन्छ, यसको युनिट त kilo newton per cubic meter हो कि होइन? ल यहाँसम्म बुझ्नु है। अब एक अलिकति पानी हाल्यौँ, अलिकति सुरुमा पानी हाल्यौँ, ठिक छ। एउटा कर्भ यसरी हुन्छ, सुरुमा पानी हाल्यौँ, फेरि पानी हाल्यौँ, फेरि पानी हाल्यौँ, यसरी पानी हाल्दै जाँदाखेरि यस्तो एउटा कर्भ चाहिँ हामीले अब्टेन गर्छौँ है त। पानी पहिले सुरु अलिकति 1 लिटर पानी हाल्यौँ, 2 लिटर हाल्यौँ होइन, 5 लिटर हाल्यौँ, हाल्दै गयौँ भने हामीले चाहिँ एउटा यस्तो टाइपको चाहिँ कर्भ चाहिँ हामीले यदि ग्राफमा प्लट गऱ्यौँ, पानी हाल्दै ड्राई डेन्सिटी मेजर गर्दै, पानी हाल्दै ड्राई डेन्सिटी मेजर गर्दै गऱ्यौँ भने यस्तो टाइपको एउटा कर्भ बनिन्छ। यसैलाई हाम्रो भन्छन् कम्प्याक्सन कर्भ, बुझ्नुभयो? यसलाई हामीले यसरी जोइन गर्छौँ भने यसरी जोइन गर्छौँ, यसरी जोइन गर्छौँ। यसलाई हाम्रो के भन्छन् रे? Compaction curve. Figure नबनाउनु है, लास्टमा राम्रो फिगर बनाउँदा। कम्प्याक्सन कर्भ, ठिक छ। यसलाई हामीले भन्छौँ कम्प्याक्सन कर्भ। अब एउटा कुरा के बुझ्नु, पानी सुरुमा हालेको भनेको लुब्रिकेसन बुझ्नुहुन्छ। कहिलेकाहीँ हात सुक्खा भएको बेला चाहिँ हजुरले के गर्नुहुन्छ, यहाँनिर लोसनहरू लगाउनुहुन्छ होइन, लुब्रिकेन्टहरू लगाउनुहुन्छ। हो त्यस्तै चाहिँ यहाँनिर यो माटो पनि सुक्खा भएको बेला चाहिँ त्यसलाई चाहिँ एउटा मोइस्चर चाहिएको हुन्छ अलिकति भिज्नको लागि। त्यो मोइस्चर भनेको हाम्रो पानीले दिन्छ है। सो त्यही भएर सुक्खा सोइलमा गएर पानी हाल्यौँ अलिकति, त्यसले चाहिँ पानीले एउटा लुब्रिकेन्टको रूपमा काम गर्यो। अब पानी हालिसकेपछि माटो भिज्यो, माटो भिजेपछि माटोलाई यसरी हातमा खेलायौँ भने चिप्लो चिप्लो हुन्छ नि माटो, हो कि होइन? हो, त्यो माटो चिप्लो चिप्लो हुनु भन्नुको मतलब यो पानीले चाहिँ त्यहाँनिर अब असर देखाइसक्यो भन्ने बुझिन्छ है त। पानीले असर देखायो, पानीले असर देखायो। त्यस्तै गरी अलिकति वाटर हामीले थप्यौँ, फेरि त्यस्तै गरेर अलिकति फेरि थप्यौँ, यहाँ हेर्नु देख्न सक्नुहुन्छ, वाटर कन्टेन्ट अलिकति थप्यौँ, फेरि थप्यौँ, हो कि नै, फेरि थप्यौँ, फेरि थप्यौँ, यस्तै गर्दै गर्दै गएर एउटा यस्तो म्याक्सिमम भ्यालु आउँछ यहाँनिरसम्म, यस्तो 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 कन्डिसन आउँछ पानी थप्दै गएपछि, जहाँनिर चाहिँ अब हाम्रो यो ड्राई डेन्सिटी जुन छ त्यो चाहिँ हाम्रो म्याक्सिमम हुन जान्छ। यसलाई भन्छ हामीले maximum dry density, gamma D max है त। म्याक्सिमम ड्राई डेन्सिटी भनेर एमडिडी लेखेको हुन्छ कुनै किताबमा। यो भनेको म्याक्सिमम ड्राई डेन्सिटी। पानी थप्दै गयौँ थप्दै गयौँ थप्दै गयौँ भने एउटा यस्तो कन्डिसन आउँछ जहाँनिर चाहिँ म्याक्सिमम ड्राई डेन्सिटी हामीले अब्टेन गर्छौँ, ठिक छ। र त्यसको करस्पोन्डिङ यहाँ जुन जुन वाटर कन्टेन्ट छ अथवा मोइस्चर कन्टेन्ट, त्यसलाई हामीले भन्छौँ ओएमसी, अप्टिमम मोइस्चर कन्टेन्ट अथवा ओडब्लुसी, अप्टिमम वाटर कन्टेन्ट, जे भने पनि एउटै हो है। अप्टिमम मोइस्चर कन्टेन्ट अथवा अप्टिमम वाटर कन्टेन्ट भनेको एउटा त्यस्तो कन्डिसन रहेछ जहाँनिर चाहिँ हामीले यदि फिल्डमा चाहिँ ड्राई सोइलमा पानी थप्दै थप्दै गयौँ भने चाहिँ ठ्याक्कै हामीले म्याक्सिमम ड्राई डेन्सिटी अब्टेन गर्न सक्छौँ। त्यो जुन वाटर कन्टेन्टलाई के भन्ने रहेछ, अप्टिमम मोइस्चर कन्टेन्ट अथवा अप्टिमम वाटर कन्टेन्ट है। अब यो कन्डिसनमा अब बुझ्नु है, यहाँसम्म बुझेपछि ल गामा डीको फर्मुला म लेख्छु है, सम्झिनु भएको छ, यो हामीले प्रुभ गरेका थियौँ नि, 1 minus eta A G gamma W upon पोहोर साल बागमतीमा आएको भनेर प्रुभ गरेका थियौँ नि होइन, 1 प्लस डब्लु इन्टु जी भनेर यो डेरिभेसन हामीले सुरुमा प्रुभ गरेको डेरिभेसन हो कि होइन? ल यसमा चाहिँ or gamma D is equal to त्यहीँनिर चाहिँ हामीले यो गामा सरी यो पर्सेन्टेज इयर वाइड भनेको इटा इन्टु एसी भनेर पनि अर्को डेरिभेसन निकालेको छौँ। अब कतिको हजुरहरूलाई याद छ भन्ने कुरा है त, पढ्नुपर्ने हुन्छ। यसलाई चाहिँ मैले इटा इन्टु एसी लेखेँ है, into G gamma W upon 1 plus W into G भनेर लेख्न पाइयो, ठिक छ। यो छ, यहाँसम्म चाहिँ रिलेसन थाहा पाउनु पर्यो है। अब सुक्खा सोइलमा एसीको मात्रा के हुन्छ, सुरुमा धेरै हुन्छ। यो धेरै हुने बित्तिकै हेर्नुहोस् है, 1 माइनस, यहाँ एकैछिन बुझौँ है, 1 एकछिन वानलाई मैले एकछिन 100% मान्छु है, 100% माइनस यहाँनिर एउटा कुनै टर्म छ, यहाँ बुझ्नु है एकैछिन, वानलाई 100% मानेको, 1 माइनस यदि एसीको भ्यालु धेरै भयो भने मानव एकछिनलाई 90, 1 माइनस 90 गर्नु भने कति आउँछ हजुरको, 10% आउँछ। यदि एसीको मात्रा घट्यो भने हेर्नुहोस् है, यो 100 छँदैछ माइनस एसीको मात्रा घट्यो मानव 20%मा आयो भनेपछि यो कति भयो हाम्रो 80%। यिन दुइटामा यो ठुलो हो कि होइन? हो नि। भनेपछि जति हामीले एसीको मात्रा चाहिँ घटाउँदै गयौँ हामीलाई त्यति गामा डीको भ्यालु चाहिँ धेरै धेरै आउने रहेछ फिल्डमा होइन। त्यही गामा डीको भ्यालु धेरै ल्याउनको लागि त हामीले अहिलेसम्म कम्प्याक्सन गरिरहेको छौँ, हो कि होइन? भनेपछि एसीको भ्यालु चाहिँ हामीले फिल्डमा सब for nearly equals to 0 गराउन सक्यौँ भने बेस्ट कम्प्याक्सन भनेर हामीले तोकिदिन सक्यौँ। ल भयो, ल बेस्ट कम्प्याक्सन भयो भनेर त्यसलाई चाहिँ बल्ल खास गरी त साइडमा जाने इन्जिनियर जाँदैन होइन, डिप्लो ए हाम्रो ओभरसियरहरू जानुहुन्छ होइन, ओभरसियरहरू जानुहुन्छ, ठेकदारसँग डाइरेक्ट कन्ट्याक्ट हुन्छ उहाँहरूको होइन, उहाँहरू जानुहुन्छ साइटमा। साइटमा गएपछि ओएमसी जुन भने नि मैले भर्खर अप्टिमम मोइस्चर कन्टेन्ट, यो हामीले निकाल्नुहुन्छ उहाँले, पहिले निकालेर बसेको हुनुहुन्छ क्या उहाँले, त्यो निकालेको ओएमसी भन्दा ठ्याक्कै कम्प्याक्सन हुने बित्तिकै यो जाने साइटमा 15 मिनटभित्र, त्यहाँ फेरि ढिलो गएर हुन्न, साँझ जान्छु भोलि जान्छु भनेर हुन्न। त्यो ओएमसीमा ±2% सम्म चाहिँ चेन्ज छ भने चाहिँ ओके, ठेकदारलाई चाहिँ ल ठिक छ तेरो भयो काम भयो, तेरो अब पैसा पाउँछस् भन्ने होइन। यदि योभन्दा त अलिकति बढी दायाँ बायाँ छ भने त्यहाँ एक्सेप्ट हुँदैन त्यो कुरा है। यदि एक्चुअल ओभरसेयर हो घुस खान्न भने होइन, यदि ओएमसी भन्दा ±2% चाहिँ दायाँ बायाँ ±2% हुनसक्छ होइन, ह्युमन इरर हो। यो भयो भने चाहिँ ओके छ, यो फेरि योभन्दा चाहिँ अझै घटबड भयो भने चाहिँ तेरो चाहिँ हामीले एक्सेप्ट गर्दैनौँ प्रोजेक्ट भन्ने पुरा हक हुन्छ एउटा ओभरसियरलाई, पुरा पुरा हक हुन्छ है त। ठेकदारसँग चाहिँ यसरी कुरा गर्नुपर्ने। ल अब हजुरहरूलाई क्वेसन सोध्छ, सुन्नु, हजुरहरूलाई क्वेसन सोध्छ, के सोध्छ भन्दाखेरि if you are selected, यदि सोध्यो अलिकति दिमाग भएको मान्छेले होइन, खास त सोध्न पनि यस्तै क्वेसन हो इन्जिनियरिङको लोकसेवामा होइन, अलिकति चाहिँ यो कुन रेस्पोन्समा जान्छ भन्ने, यहाँ त what is भनेर सोधिदिन्छ र गाह्रो छ होइन। What is Pascal's law, किन चाहियो यहाँ पास्कल्स ल? What is के होइन, फिल्डमा काम गर्ने मान्छेलाई पास्कल्स ल चाहिन्छ? त्यो त बुझ्ने कुरा हो नि त पास्कल्स ल त होइन। प्रेसर चाहिँ इक्वली डिस्ट्रिब्युट हुन्छ भनेर हामीले बुझ्यौँ भने त भयो त। यहाँ अलिकति समस्या छ, तर कुनै कुनै यो प्रदेशहरूमा चाहिँ अलिकति टेक सोध्छ क्या होइन, अलिकति प्रदेशहरूमा चाहिँ अलिकति राम्रै सोध्छ क्वेसन है। त्यति सोध्ने बेला चाहिँ if you are selected as a sub engineer from any municipality होइन, र तिमीहरू चाहिँ बाटोमा गयो, त्यहाँनिर चाहिँ एउटा ठेकदारले चाहिँ बाटो कम्प्लिट गर्यो भनेर सोध्यो, के अरे भन्यो होइन, तिमी चाहिँ साइटमा गयो, अब भन त्यहाँ कम्प्याक्ट त्यो चाहिँ प्रोजेक्ट जुन छ ठेकदारले भनेको, ठेकदारको प्रोजेक्ट एक्सेप्ट गर्छौ कि गर्दैनौ भनेर क्वेसन सोधिहाल्यो भनेपछि के लेख्नु पर्यो भन्दाखेरि यहाँ सुरुदेखि अहिलेसम्म के लेख्नु पर्यो 5 मार्क्समा। सुरुमा हामीले के गर्नुपर्छ भन्ने कुरा चाहिँ सुरुमा हामीले चाहिँ सुक्खा सोइल हुन्छ, सुक्खा सोइलमा चाहिँ पानी हाल्छ, पानीले चाहिँ एउटा लुब्रिकेन्टको रूपमा काम गर्छ। लुब्रिकेन्ट भनेको चाहिँ अलिअलि भिजाउँछ, भिजाइसकेपछि हामीले कम्प्याक्ट गर्न सुरु गर्छौँ होइन, कम्प्याक्ट गर्न हल्का हल्का सुरु गर्छौँ। अनि त्यसपछि पानीको मात्रा हल्का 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 रूपमा बढाउँदै जान्छौँ र कतिसम्म बढाउँछौँ भने यो फर्मुलामा हेर्नुहोस् त, कतिसम्म बढाउँछौँ यो वाटर कन्टेन्ट भने जति बेला चाहिँ यो गामा डीको चाहिँ एउटा म्याक्सिमम भ्यालु अब्टेन हुन्छ त्यति बेलासम्म हामीले बढाउँछौँ। त्यो भनेको चाहिँ हाम्रो ओएमसी कन्डिसन हो, अप्टिमम मोइस्चर कन्टेन्ट कन्डिसन हो। र यो जिरो लाइनदेखि अप्टिमम मोइस्चर कन्टेन्टसम्मको लाइनलाई हामीले भन्छौँ ड्राई जोन भन्छौँ, बुझ्नुभयो? र यहाँदेखि उतापट्टिको जोनलाई हामीले भिजेको वेट जोन भन्छौँ, यसरी वेट जोन भन्छौँ है। त्यसपछि अप्टिमम मोइस्चर कन्टेन्ट निकालिसकेपछि हामीले ग्राफबाट चाहिँ अप्टिमम मोइस्चर कन्टेन्ट निकालिसकेपछि ठेकदारले गरेको कम्प्याक्सनमा चाहिँ यदि अप्टिमम मोइस्चर कन्टेन्ट चाहिँ ±2% को डिफरेन्स छ भनेपछि चाहिँ हामीले चाहिँ एज अ सब इन्जिनियर चाहिँ हामीले ओके गर्छौँ त्यो प्रोजेक्टलाई। यदि त्यो छैन भने चाहिँ हामीले ओके गर्दैनौँ भनेर यसरी चाहिँ ल्याङ्ग्वेजमा यो फिगर बनाएर चाहिँ लेख्नुपर्ने हुन्छ है। ठिक छ, ल अब चाहिँ हामीहरू सुरु गरौँ है त लेख्न। छैन, एसीको भ्यालु जिरो गराउनु सम्भव छैन, त्यही भएर चाहिँ हामीले म्याक्सिमम चाहिँ 95%सम्म जाने भन्ने एउटा चलन छ है त। कहीँ कहीँ चाहिँ त्योभन्दा पनि बढी जान्छन्, अहिले फिगरमा हामीले बुझ्छौँ 95%सम्म चाहिँ म्याक्सिमम गएको हुन्छन् कि म्याक्सिममहरू होइन। त्यो पनि 95% अप्टेन गर्नु पनि एकदम टफ कुरा हो, एकदम गाह्रो कुरा हो। 100% हावा त फाल्न सकिन्न नि त, 100% इफिसियन्ट त दुनियाँमा केही छैन होइन। सो यहाँनिर हेर्नु है, अब यो कुरा भनिहाल्नु भयो, म गरिदिइहालेँ है यहाँनिर, त्यसपछि सुरु गरौँ ल। ल यो कम्प्याक्सन कर्भ भयो, हामीले बनाएको कर्भ होइन, यो वाटर कन्टेन्ट यतापट्टि, यो चाहिँ हाम्रो गामा डीको भ्यालु। यहाँ हेर्नु, यो कर्भ चाहिँ खास कसरी बनाउने हो भन्दाखेरि यो कर्भ भन्दा अगाडि एउटा लाइन बनाउनु पर्ने हुन्छ। यहाँ हेर्नु है, यस्तो खाले लाइन हुन्छ, अलिकति कर्भ टाइपको न अलिकति स्ट्रेट टाइपको। यो लाइनलाई के भन्छन् भन्दाखेरि जहाँनिर यो एसीको भ्यालु चाहिँ जेरो हुन्छ, भन्नुको मतलब जेरो एयर भोइड लाइन, यसलाई के भन्छन् रे? जिरो एयर भोइड लाइन, बुझ्नु है। एउटा लाइन हुन्छ, यसलाई भन्छन् जिरो, जहाँनिर चाहिँ हाम्रो एसीको भ्यालु, हामीले बनाउने टार्गेट नै एसीको भ्यालु जेरो हो कि होइन? हो, त्यो एसीको भ्यालु जेरोको चाहिँ एउटा यो लाइन हुन्छ, हामीले इमेजिनेरी गरेर सोचिरहेको हुन्छौँ यो लाइन चाहिँ यो चाहिँ हाम्रो एसीको भ्यालु जेरो हो भनेर पहिले हाम्रो ग्राफमा कोर्छौँ है। यहाँनिर हावा नै नभएको लाइन भनेपछि पानीको भ्यालु कति होला त? म्याक्सिमम हुन्छ कि हुन्न? हो, त्यही भएर यसलाई अर्को नाम के भन्छन्? 100% स्याचुरेसन लाइन भन्नु अथवा जिरो एयर भोइड लाइन भन्नु एउटै कुरा हो। ठिक छ, ल हेरौँ, हामीले बनाउने कर्भ चाहिँ यसको कति नजिक छ भन्ने कुरा चाहिँ डिटरमाइन गर्छ। यो 100% वाला लाइन छ, ए हामीले बनाउने कर्भ यस्तो हुन्छ, यसरी जान्छ। ठिक छ, यहाँ अलिकति चाहिँ यो ग्याप भएको हुन्छ। यो ग्याप जुन छ यति ग्याप 2%, 3%, 4%, 5%, 10% जतिको पनि ग्याप हुन सक्छ है। अब हामीले यो जुन बनाउने लाइन हुन्छ यसको कति नजिक गइरहेछ त लाइन, हो त्यसमा चाहिँ भर पर्छ। जति नजिक गयो त्यति बेस्ट हो, जति नजिक गयो त्यति राम्रो हो है त। हामीले पानी हाल्दै यो बनाउँदै गरेको जुन कन्डिसन छ नि, यो लाइनको चाहिँ जति नजिक गयो त्यति चाहिँ हाम्रो बढी हावा गइरहेछ, त्यति बढी चाहिँ हाम्रो कम्प्याक्सन भइरहेछ भन्ने कुरा चाहिँ बुझ्नुपर्छ है। ल ल अब सुरु गरौँ। ल लेख्नुहोस् त रिलेसनसिप।
अब कसरी थाहा पाउने भनेर भन्नुभएको थियो होइन। टपिकमा चाहिँ के छ, relationship between dry density and water content during compaction भनेर लेख्नु। टपिकमा ड्युरिङ कम्प्याक्सन भनेर लेख्नु। ड्युरिङ कम्प्याक्सन आउँछ तपाईँहरूलाई। फेरि कस्तो छ भन्दाखेरि यो आउँछ र त्यो आउँछ र भनेर क्वेसन हेर्नु एकचोटि के आएको छ भन्ने कुरा, अनि बल्ल बुझिन्छ क्या। मैले हेरेर आउँछु र मलाई थाहा हुन्छ होइन। तपाईँहरूले भनेको फेरि बुझ्नुहुन्न, बिर्स्यो फेरि यो सरले भन्छ होइन, अहिले फेरि आएन भन्ने भन्ने डर होला। हुँदैन त्यस्तो डर, ढुक्क हुनु, आउँछ त्यो भनेर। त्यो भनेर आएन भने अगाडिको रिलेसनसिप त छँदैछ। सो that भनेर आउँछ क्या अगाडि त डाइरेक्ट तपाईँलाई सो that भनेर गामा डी यो प्रुभ गर भनेर आउँछ। यसरी कहाँ सोध्न पाइन्छ यति। ल अब लेख्नु त तल। ओके, when होइन होइन, पहिला एक्सप्लेन नगर्दै फिगर बनाएर बर्बाद होला है। When certain amount of figure बनाएपछि सजिलो चाहिँ हुन्छ है लेख्न, एकदम सजिलो हुन्छ। तपाईँले इक्जाममा बनाउन सक्नुहुन्छ। अहिले मैले यसरी लेखिदिन्छु है, तपाईँहरूले चाहिँ लेख्ने बेला चाहिँ आफ्नो पढ्ने तरिकाले पहिला फिगर हेर्नु होला है। When certain amount of water is added to the dry soil, when certain, मैले फेरि भने यो जानेर बुझ्नु न, क्वेसन बिल्कुल गरिहाल्नु है बिचमा है। यो पछि सर जति वाटर हाल्यो त्यति नै एयर रिमुभ हुन्छ होइन है। त्यही मैले भने ओएमसी भन्ने जुन छ अप्टिमम मोइस्चर कन्टेन्टसम्म चाहिँ तपाईँको रिमुभ हुन्छ होइन, त्यसभन्दा तलपट्टि चाहिँ गयो भने चाहिँ हुँदैन। त्यो अहिले पढ्छौँ। माथिको एकचोटि हेर्नु न, माथि पेङ्की चाहिँ हेर्नु पर्दैन है। यसमा चाहिँ अब मैले माथिको टपिक हजुर लेखिसक्नु भएको छ भने त्यो माथि चाहिँ सार्ने थिएन है। अब म चाहिँ मैले यहाँ लेखिदिन लाग्छु है त, माथि हेर्नु पर्दैन है पेङ्कीले। When certain amount of water is added to the dry soil, maximum किन किन हो यो के छ क्वेसन? तपाईँको यो क्लासरुम होइन क्या डिप्लोमाको, यहाँ पैसा दिएर आफ्नो जिन्दगी बनाउन आएको छन् कि मान्छेहरू। तपाईँको फसे फसे कुराले गर्दाखेरि उनीहरूलाई डिस्टर्ब हुन्छ भन्ने बुझ्नु पर्दैन अलिकति? त्यो त आफै पनि बुझ्न पर्ने कुरा हो नि त। तब कसैलाई साइडमा तपाईँले नै गफ गरिरहेको मान्छेलाई मन नलागिरहेको हुनसक्छ गफ गर्न, जबरजस्ती गरिरहेको हुन्छ कतिपय कुरामा, त्यो बुझ्नुपर्छ नि। तपाईँ 2 घन्टापछि गर्नु न हजुर, बाहिर 5 मिनट दिआउँछु बिचमा, कहिले 2 मिनट दिआउँछु गफ गर्न होइन, गर्नु त्यति बेला, या त बर्बाद हुन्छ त। अहिले एउटा टर्म बुझेन भने घर गएर हेर्ला, मोबाइल हेर्ला, फेरि फेसबुक खोल्यो, त्यही भएर टिकटक 3 घन्टा 4 घन्टा जान्छ मान्छे यति। त्यो सबै यहीँ बुझेर जानु भनेर चाहिँ यति गरिरहेको हुन्छु म होइन। एकछिन त अब कति छ र, 10-15 मिनट होला है त, एकछिन हल्ला नगरिदिनु होला। When certain amount of water is added to the dry soil, maximum air void है, जहाँ जसमा चाहिँ म्याक्सिमम एयर void हुन्छ, then the water, यो 2080 हो कि 81को सङमा पनि आएको छ है, त्यो पनि लेख्नु होला। Then the water acts as lubricant. Then the water acts as lubricant and makes the solid particle and makes the solid particles of soil to come closer and get packed, to come closer and get packed. यता पानी चाहिँ हामीले सर्टेन अमाउन्टमा हाल्यौँ भने लुब्रिकेन्टको रूपमा काम गर्छ। त्यसपछि जुन सोइलको चाहिँ सलिड पार्टिकलहरू छन् तिनी नजिक आउँछन् होइन, नजिक आएपछि चाहिँ हामीले त्यसलाई प्याकिङ गर्नको लागि एकदम सजिलो हुन्छ है। मट्याङ्ग्राको इक्जाम्पल कति दिन्छ भन्नुहुन्छ होइन, मट्याङ्ग्रा पनि यसैको इक्जाम्पल हो नि त होइन। र पहिला चाहिँ हामीले पानी हाल्नै पर्छ त्यसलाई, अनि एउटा डल्ला बनाउँछौँ, अनि त्यो सुक्यो भने बल्ल न बलियो हुन्छ होइन, त्यही तरिकाले। If we go on increasing, if we go on increasing the water content, if we go on increasing the water content, then if we go on increasing the water content, then the dry density, then the dry density bracket मा चाहिँ गामा डी लेख्नु होला, dry density of soil will also, अब हेर्नु, डेन्सिटी भनेको त सर रो हो भनेर भन्नु होला। हजुरले यहाँनिर रो लेखे पनि कुनै फरक पर्दैन है, ठिक छ नि। यसमा चाहिँ रो लेखे पनि गामा डी लेखे पनि होइन, यहाँनिर कुनै पनि फरक पर्दैन है त। Then the dry density of soil will also go on increasing, will also go on increasing since increasing and reaches up to a limit, reaches up to a limit where it gets maximum, that the sorry the dry density, the dry density obtained at that point, that point is called maximum dry density. It's called maximum dry density. Dry density. अर्को पोइन्ट लेख्नु, the corresponding water content, the corresponding water content at that time is called optimum moisture content, is called optimum moisture content OMC, or त्यसलाई हामीले OWC पनि भन्छौँ है, optimum water content, water content, optimum water content. This is the point, this is the point where the air voids, this is the point where the air voids have minimum value, have minimum value. This is the point where air voids have minimum value or attains constant volume, or attains constant volume, or attains constant volume. अब फिगर बनाऊँ, त्यसको तल लेखौँ है, or attains the constant volume. Okay. X axis, y axis, यस्तो लाइन गराइदिनु होला। यो वान यो हामीले रोडी अथवा गामा डी जे लेख्दा पनि हुन्छ है, युनिटमा ख्याल गर्नु होला, जे लेख्दा पनि यतापट्टि हुन्छ। ब्राकेटमा लेख्नु ड्राई डेन्सिटी, ड्राई डेन्सिटी हो। यतापट्टि हजुरको वाटर कन्टेन्ट, वाटर कन्टेन्ट पर्सेन्टेज हो अथवा मोइस्चर कन्टेन्ट है। त्यसपछि लेखाउनु वाटर यो लाइनलाई भन्छन् हाम्रो जेरो एयर भोइड लाइन अथवा 100% saturation line, 100% saturation line, zero air void line अथवा 100% स्याचुरेसन लाइन। र जति यो लाइनको नजिक गयो हाम्रो चाहिँ त्यति नै राम्रो भइरहेछ कम्प्याक्सन फिल्डमा भनेर बुझ्नु पऱ्यो। र यो जुन म्याक्स यो वाला पोइन्ट छ, यो भयो हामीहरूको। हजुर, सिधै टाँसिन्छ, तर 100 चाहिँ त्यही भएर हुँदैन है त। प्र्याक्टिकल फिल्डमा चाहिँ 100% इफिसियन्ट नहुने कुराले गर्दाखेरि चाहिँ थ्योरीमा मात्रै हो है। एमडिडी भनेको म्याक्सिमम ड्राई डेन्सिटी, यसलाई चाहिँ हामीले रोडी म्याक्स लेख्नु होला। यसको ठ्याक्क करस्पोन्डिङ यो वाटर कन्टेन्ट भनेको यसलाई भन्छन् हाम्रो ओएमसी, र यसको यतापट्टिको यो जुन साइड छ यसलाई हाम्रो ड्राई साइड भन्छ, ड्राई जोन, ड्राई साइड जे भने पनि है। यतापट्टिकोलाई भन्छ हाम्रो वेट साइड, यो हाम्रो वेट साइड। नै यो जुन लाइन छ नि हजुरको, एकचोटि हेर्नु, यो जुन लाइन छ नि, अब यहाँनिर यो त 100% स्याचुरेसन भइहाल्यो होइन। यहाँनिरसम्म चाहिँ हामीले 95% स्याचुरेसन पनि पुर्यायौँ भने त्यसलाई चाहिँ फिल्डमा एकदम राम्रो मान्छ है। 95 पुऱ्याउनु पनि एकदम ठुलो कुरा हो कि। ल देख्नु अब यो figure of graph showing compaction curve, compaction curve, compaction curve, graph showing compaction curve है। अब यहाँनिर चाहिँ अलिकति यो हेर्नुहोस् त, यस्तो गराइदिने, यहाँनिर गोल हो होइन, हामीले चाहिँ भ्याल्युजहरू चाहिँ यसरी प्लट गरेको भन्ने तरिकाले चाहिँ देखाउनको लागि राम्रो देखिन्छ। यसरी यसरी चाहिँ भ्याल्युजहरू देखिन्छ पोइन्ट्सहरू। ल अब यो हेर्नु, यो मैले एकछिनलाई यहाँनिर ए भन्ने लेखिदिएँ है त, देख्नु भएको छ यहाँ, बुझिन्छ अनलाइनमा पनि है। हेर्नु त्यो माथिको यो जुन पोइन्ट छ यसलाई मैले ए लेखेँ भने त्यो ए भन्ने पोइन्टमा मैले माथि लेखेको थ्योरी के हो भन्दाखेरि चाहिँ ए भन्ने पोइन्टमा कतिवटा कुराहरू हामीले गेन गर्ने छ हेर्नुहोस् त। एउटा यो म्याक्सिमम ड्राई डेन्सिटी पनि हामीले हिँडेर अप्टेन गरिरहेको छौँ, हो कि होइन? अर्को छ हजुरको त्यस्तै गरेर ओएमसी पनि यसको करस्पोन्डिङमा हामीले अप्टेन गरिरहेको छौँ भर्टिकल लाइनले होइन। अर्को कुरा चाहिँ सबैभन्दा इयर भोइडको चाहिँ हामीले मिनिमम भ्यालु यहाँनिर लेख्नु चाहिँ minimum value of air void पनि हिँडेर अप्टेन गरिरहेको छौँ हामीले फिल्डमा गर्न सकेर। जस्तै मिनिमम भ्यालु भनेको तपाईँको मैले भने नि 95% स्याचुरेसन लाइन भनेको 95% भिजेको छ, 5% मात्रै अब हावा छ भने होइन त्यो हो नि, हावा चाहिँ 5% मात्रै छ अब होइन, यहाँ चाहिँ 0 छ होइन, यहाँबाट चाहिँ यसरी 5 4 3 2 1 0 भएर यसरी घट्दै आइरहेछ होइन। सो 95% स्याचुरेसन भनेको 95% पानी भनेको चाहिँ 5% चाहिँ हावा भनेको टोटलबाट हो कि होइन? ल त्यो हो भने हामीले फिल्डमा गरेर निकालेको रिजल्ट हो यो ए भन्ने पोइन्ट चाहिँ हामीले आफैले गरेर फिल्डमा गरेर निकालेको रिजल्ट चाहिँ यो ए भन्ने पोइन्ट हो। सो हामीले चाहिँ सबैभन्दा मिनिमम इयर भोइड होइन, जुन मैले भने नि 5%, 5%सम्म पनि हामीले यो मिनिमम इयर भोइड पुर्याउन सक्यौँ भने हामीलाई चाहिँ आफूले आफूलाई चाहिँ भाग्यशाली ठान्नुपर्ने हुन्छ है त, ठिक छ। त्यही भएर चाहिँ यो ए भन्ने पोइन्टमा तिनवटा एक्टिभिटिज हुनेछन्, एउटा म्याक्सिमम ड्राई डेन्सिटी, एउटा अप्टिमम मोइस्चर कन्टेन्ट, अर्को minimum value of air void. हामीले अप्टेन गर्ने ठाउँ भनेको यही एउटा ए भन्ने पोइन्ट रहेछ। यो साइडमा ट्याक्कै लेखिदिइहाल्नु होला है, हजुरलाई पढ्ने बेला पनि सजिलो हुन्छ है। अनि यो minimum value of air void भन्नु र अथवा यसलाई चाहिँ कन्सट्यान्ट भोल्युम यसरी लेख्नु त ब्राकेटमा constant volume of air void भन्नु एउटै हो। कन्सट्यान्ट भोल्युम यो भनेको के हो म बुझाइदिन्छु, पहिले लेख्नु यसलाई। Constant volume of air void भनेको एउटै हो। यो भन्नुको मतलब के हो भन्दाखेरि अब बुझ्नु त, पानी हामीले थप्दै गयौँ, यहाँसम्म हामीले पानी थप्दासम्म त एकदम रियाक्सन देखाइरहेको छ होइन। अब के हो भन्दाखेरि जति हामीले घटाउनु थियो हावा कम्प्याक्सन गर्नु थियो हामीले गरिसक्यौँ। अब यहाँसम्म गरेपछि अब हामीले जति पानी थपे पनि हावा हट्नेवाला छैन। जतिसुकै ए भन्ने पोइन्टसम्म हामीले जति हावा फाल्नु थियो फालिसक्यौँ हामीले फिल्डमा। अब ए भन्दा उतापट्टि हामीले हावा जे गरेर पनि फाल्न सक्दैन, ठिक छ। हावा थियो हाम्रो 100% हावा थियो, 100मा हामीले ए भन्ने पोइन्टसम्म एकछिनलाई अज्युम गऱ्यौँ 95% हावा फाल्यौँ भने अब बाँकीको 5% हावा छ नि, तपाईँ त्यहाँ गएर जे गरे पनि त्यहाँनिर चाहिँ त्यो 5% हावा चाहिँ फाल्न सक्नेवाला छैन।
त्यो पोइन्टलाई के भन्ने रहेछन् हाम्रो ए भन्ने पोइन्ट चाहिँ यो हामीले ग्राफमा देखाएका छौँ, ठिक छ। यहाँनिर गएर चाहिँ यो मिनिमम भ्यालु त बुझ्नुभयो अब होइन, सबैभन्दा कम आयो। Constant volume of air void भनेको अब यो एयर, यो जुन हावाको जुन छ भोइडमा हावा हुने छ, यसको भोल्युम यहाँनिर गएर अब रोकिहाल्यो। अब म घट्न पनि घट्दैन, म बढ्न पनि बढ्दैन भनेर यहाँनिर यसले चाहिँ एटिट्युड देखाएर बस्न लागिसक्यो ए भन्ने पोइन्टमा है। यहाँनिर गएर यो यस्तो हुने बित्तिकै अब हामीले पानी त थप्छौँ नि, पानी थप्न पाइयो नि, पिठो त मुछ्नु भएको छ, पिठो मुछेको नमुछे पनि देख्नु त भएको छ नि होइन। पिठो मुछ्ने बेला चाहिँ सिम्पल है, हेर्नुहोस् त्यही सेम एउटै कन्डिसन छ। पिठो मुछ्ने बेला तपाईँ पानी हाल्नुहुन्छ, मुछ्नुहुन्छ, सोच्छ अलिकति होइन, फेरि पानी हाल्नुहुन्छ, मुछ्नुहुन्छ, सोच्छ, एउटा पर्फेक्ट रोटी बन्ने पिठो बन्छ, हो कि होइन? त्यसलाई हामी भन्छौँ ए भन्ने पोइन्ट, ए नम्बरको पोइन्ट। अब त्यो बनिसकेको पिठोमा फेरि पानी हालिदिनु भने के हुन्छ त्यहाँ? पानीको मात्रै भोल्युम बढ्छ, अरू त केही पनि हुन्न, झन् गिलो भइन्छ नि त्यो त, झन् हाम्रो बिग्रिन लाग्छ नि त। हो, सेम तरिकाले चाहिँ ओएमसीसम्म हामीले अप्टेन गऱ्यौँ भने ठिक छ, यहाँसम्म हामीले अप्टेन गऱ्यौँ ओके छ। अब योभन्दा बढी पानी थप्न लाग्यौँ भने हाम्रो त्यहाँ भएको चाहिँ अरू कसैको भोल्युम केही हुँदैन, पानीले चाहिँ त्यो अब त्यो पिठोलाई तैराए जस्तै त्यहाँनिर चाहिँ बालुवालाई तैराउन लाग्छ है त। त्यो तैरायो भने बुझ्नु, अब लेख्ने यो ल्याङ्ग्वेजमा, त्यो तैराउन लाग्यो भने भोल्युम अफ भोइडको फर्मुला भनेको volume of air plus volume of water हो, बुझ्नु है। अब हाम्रो कम्प्याक्सन भनेकै हावा हटाउने हो, हावा जति हटाउनु थियो हामीले हटाइसक्यौँ। अब ए भन्ने पोइन्टमा आएर भोल्युम कन्सट्यान्ट भयो कि भएन? भोल्युममा कुनै पनि घटबढ हुँदैन। अब हेर्नुहोस् यो भिए चेन्ज हुँदैन जस्ताको जस्तै, तर पानी थपेको थपे थपेको थपे होइन, लाटो जस्तो थपेको थपे पानी गऱ्यौँ भने यो त बढ्छ कि बढ्दैन? यो त बढ्छ नि भिडब्लु। यो भिडब्लु बढ्ने बित्तिकै यहाँनिर हेर्नु, यो भिडब्लु त बढ्यो नि हाम्रो, यो भिडब्लु बढ्ने बित्तिकै यो नबढे पनि यो भोल्युम अफ भोइड बढ्छ कि बढ्दैन? बढ्छ नि, भोल्युम अफ भोइड बढ्छ। टोटल भोल्युम भनेको volume of solid plus volume of void होइन र? हो कि होइन? यो बढ्ने बित्तिकै अब हाम्रो के भयो? टोटल भोल्युम चाहिँ बढ्छ, टोटल भोल्युम चाहिँ बढ्छ। तर यो पोइन्टबाट अब स्वाट्ट तलपट्टि हेर्नुहोस् त, यो म्याक्सिमम ड्राई डेन्सिटी, यो जुन ड्राई डेन्सिटी छ यो के गइरहेछ? घटिरहेछ। यसैलाई लेख्ने अब हामी, ठिक छ। ड्राई साइड चाहिँ यो ड्राई साइड नै हो है। यो ड्राई साइड किन हो भन्दाखेरि चाहिँ यो चाहिँ यहाँनिर भोल्युम अफ जस्तै ड्राई साइड भन्नाले चाहिँ पुरै पानी नै नभएको साइड भन्न यो त्यस्तो खोजेको होइन। यो ड्राई साइड भनेको कस्तो भन्दाखेरि चाहिँ एउटा लेभलसम्म पानी राखेर चाहिँ हामीले म्याक्सिमम ड्राई डेन्सिटी अब्टेन गरेका छौँ नि यहाँनिर, म्याक्सिमम ड्राई डेन्सिटी हो, त्यो टर्मले चाहिँ डिफाइन गरेको कारणले यसलाई ड्राई साइड भनेको। स्याचुरेटेड भन्न मिल्दैन, पार्सियल्ली हो कि, तर यो हेर्नु न हजुरले म्याक्सिमम ड्राई डेन्सिटी भन्ने टर्म छ नि, त्यो ड्राई डेन्सिटीको कारणले गर्दाखेरि चाहिँ यहाँ यो साइडको नाम चाहिँ ड्राई साइड। ड्राई साइड भन्नाले पुरा सुक्खा भनेको होइन यो बास यो टर्मको कारणले गर्दाखेरि चाहिँ यहाँनिर यो ड्राई भन्ने चाहिँ टर्म आएको है त यहाँ, ठिक छ। ल यसपछि हजुर डेन्सिटीको लागि युज भएको छ हो, यो सोइलको लागि युज भएको होइन कि डेन्सिटीको लागि युज भएको टर्म हो कि यो, त्यो भएर चाहिँ गरेँ। अब यो वेट साइड भनेको पानी हालेर चाहिँ हाम्रो होइन यो तैरिनु भयो। ओके ल थोरै लेखौँ यसको तल, कहाँसम्म लेख्यौँ हामीले भने खै देखाउनु त थ्योरीमा कहाँसम्म लेखौँ? Attains the constant volume. Okay ल, अटेन्स the constant volume होइन। अब नेक्स्ट पोइन्टमा लेख्नु यसको तलतिर, if we further go on increasing, if we further go on increasing the water content, if we further go on increasing the water content, अब फेरि फर्दर वाटर कन्टेन्ट बढाउँदै गयौँ भने भर्खर पढेको जस्तै the total volume होइन, the total volume will increase, the total volume will increase since the volume of water increases, since the volume of water increases, but there will be no change, there will be no change in the volume of air. अब हावाको भोल्युममा कुनै चेन्ज आउने भएर होइन नि, होइन, there will be no change in the volume of air, किनकि कन्स्ट्यान्ट भइसक्यो त्यहाँनिर गएर हामीले जति घटाउनु पर्ने थियो हावा फालिसक्यौँ है। Volume of air, there will be no change in the volume of air.
The volume of air. Okay. At this condition, लेख्नु त, at this condition अथवा at this case, the dry density goes on decreasing, goes on, the dry density goes on decreasing as shown in the figure, is shown in the figure, as shown in the compaction curve, shown in the compaction, so the compaction curve above. There will be no change in the volume of air. यहाँनिर अलिकति थप्दिनु है, यहाँनिर there will be no change in the volume of air थोरै एउटा despite of compactive effort, despite of compactive effort, यति थप्दिनु है, यो राम्रो देखिन्छ। ल, यसरी चाहिँ हजुरलाई लेख्नु पर्यो है। सर एयरको हिडन लाइन छ नि, त्यो लाइन सबै फुल्ली 100 सेचुरेसन हुन्छ हो? हो। ए यो भनेको चाहिँ 100% सेचुरेसन लाइन हो, यो हामीले थ्योरिटिकल लाइन मान्छौँ होइन, यसको जति नजिक चाहिँ हाम्रो कर्भ भयो त्यति बेस्ट हुन्छ है। ल आजलाई यति गरौँ। ल यो आइसकेको क्वेसन चाहिँ राम्रोसँग ध्यान दिएर पढ्नु होला है त यसलाई क्वेसन है। यो फर्मुला उसको अघि नै लेखे हो होइन, तपाईँले माथि लेख्नु भएन कि हो। यो गामा डी is equals to यो लेख्दैन र gamma D 1 minus eta A होइन, अनि G gamma W upon 1 plus WG भन्ने यति लेखिदिनु है, अर भिनो भनेर भिनो। अनि गामा डी भनेको चाहिँ अब 1 माइनस इटा ए भनेको इटा इन्टु एसी हुन्छ, G gamma W upon 1 plus WG. यो रिलेसन पनि ठ्याक्कै लास्टमा एउटा देखाइदिनु। ओके है, यति गरेपछि भयो। ल that's all for today. के भन्नुभयो? अँ होइन होइन होइन, कहाँ प्रुभ गर्ने? अब कतिपटक गरिरहने होइन, अगाडि प्रुभ गर्छ। त्यो कुन किताब हेर्नुहुन्छ हजुरले? अगाडिको हेर्नुहुन्छ कि पछाडिको हेर्नुहुन्छ होइन? प्रुभ गर्ने होइन है। भोलि एउटा रिलेसन आउँछ फेरि, त्यसमा चाहिँ हजुरले भन्न खोजेको मैले बुझिसकेको छु है। एउटा रिलेसन आउँछ। हजुर के भन्नुभयो? अँ त्यो पाइएन, यहाँनिर इटा ए वाला फर्मुला लगाउनु पर्यो है त। त्यो भएर यहाँनिर यो 1 माइनस इटा ए वाला फर्मुला छ नि, हावा त आउनु पर्यो नि त यसमा होइन, त्यही भएर यही फर्मुला युज गरेको है।